मलाई चाहिँ त्यहाँ लाग्छ कि यो दुःख बुझ्छु तपाईँहरूको भन्ने मान्छेले चाहिँ यसरी पैसा मालिकलाई चाहिँ नदियोस्। जहाँ चाहिँ नि मालिकहरूलाई पैसा सपोर्ट गर्छन् त्यो जग्गामा चाहिँ साह्रै बगानको दुःख चाहिँ आवाज चाहिँ नसुन्दो रहेछ मालिकले।
फेरि दसैँको बेलामा यहीँ 250 रुपियाँ हाजिरा खान्छु भन्छ, उसैले 2.5-3 लाख रुपियाँ 4 लाख रुपियाँ फेरि मालिकलाई दिइरहेको हुन्छ। अन्त लङ्भ्यू बगानको मान्छेलाई चाहिँ मालिकले के सम्झिँदो रहेछ, मलाई पैसा दिने चाहिँ के को गरिब भन्ने हाम्रो आवाजले चाहिँ त्यस्तो सोच्दो रहेछ।
सबैभन्दा ठुलो आशा भरोसा चाहिँ पिएफ ग्रेजुटी हो नि त।
हो।
अनि त्यही नपाउँदा चाहिँ दुःख लाग्छ नि त। अन्त त्यही पनि
यत्रो वर्ष खटेर होइन, अहिले अब के चाहिँ गर्दै होला नि सङ्गिता छेत्री? लङभ्यूमा फेरि झमेला भएको छ यो आउटबिगा ल्यायो भनेर, तर सङ्गिता छेत्रीलाई देखिनँ मैले अस्ति। तपाईँ थिएन त?
खासमा विशेष चाहिँ अहिलेखेरि म निकै दिनदेखि यता निस्किराखेको छुइनँ, किनभने पर्सनली मेरो आफ्नै समस्याको कारण है निस्किराखेको छुइनँ। अनि हाम्रो साथीभाइ छ जहाँनिर सङ्गठनले गरिरहेको छ, अनि त्यही कारणले गर्दाखेरि अहिलेखेरि चाहिँ एउटा जुन चाहिँ लङ्भ्यू बगानमा बस्ने श्रमिकहरूको परिस्थितिभित्र भिक्टिम एउटा घर फ्यामिलीको जिम्मेवारी लिएर अनि चल्दै गर्नुपर्ने धेरै समस्याहरू छ। अनि यसको भित्र चाहिँ जुन चाहिँ हाम्रो लङ्भ्यू बगानमा चलाउने मालिकले पनि विशेषता चाहिँ बुझेको छैन र जहाँनिर चाहिँ हामी मेरो बुझाइमा चाहिँ मालिकले र यहाँ पठाउने म्यानेजरले चाहिँ जुन चाहिँ काम गर्नेलाई चाहिँ कानुन लाउँछ है, पैसा माग्नु जाँदाखेरि पैसा दिनु सक्दैन त, पैसा तिमीहरूलाई छैन त किन तिमीहरू काममा आउँछौ भन्ने बात पनि गर्यो अरे। अस्ति ड्राइभर को मुखबाट मैले सुन्नुमा आयो। अनि मैले भने अन्त बगानमा काम गरेन भने माम चाहिँ कहाँबाट खाने त, त्यसो छोडिदेऊ, श्रमिकहरूले चलाउँछ। मैले त्यही भन्ने, तपाईँहरूको जवाब थिएन मुखमा भनेर मैले भने। अनि मैले योभन्दा 2-4 दिन अगाडि म्यानेजरसँग फोन मार्फत बात गर्दै गर्दा चाहिँ म्यानेजरले के भन्यो भन्दाखेरि चाहिँ बगानमा जति पनि हिउँद महिनामा हामीले सरसफाइ गऱ्यौँ, पङ्खाबारी एरियालाई हामीले सरसफाइ गऱ्यौँ, त्यो एरियाबाट हामीले पत्ती उठाउन सकेनौँ, त्यहाँबाट हामीलाई लस लागेको छ भन्ने बात गर्यो। अनि त्यो बात गर्दाखेरि चाहिँ बाहिर मान्छे गइरहेको छ नि, तपाईँको एरिया सरसफाइ गर्नुभयो अनि बाहिरबाट अनि हामीलाई 600 बिघा मागेको छ मालिकले भन्ने बात गर्नुभयो। अनि मैले त्यस घडी भने बाहिर गएको मान्छेलाई तपाईँले हेर्दै हुनुहुन्छ नि, कति 4-5 गाडी मान्छे चाहिँ बाहिर 250 रुपियाँ हाजिरामा काम गर्नु जाँदैछ। अनि तपाईँले बाहिरबाट 600 औट बिघा ल्याउँदै हुनुहुन्छ भने बाहिर जाने हाम्रो मान्छेहरूलाई दिनुहोस् न, औट बिघा दिने मान्छेलाई पैसा। हाम्रै लङ्भ्यू बगानमा हिँड्ने श्रमिकहरूले काम गर्छ। अनि बाहिरबाट ल्याउने मान्छेलाई तपाईँले गाडी भाडा तिरेर तेलको सबै गरेर तपाईँले ल्याउनुहुन्छ भने त्यो उसले पनि त्यति नै काम गर्छ।
हो।
हामी यहाँ पर्सनली यहाँ बस्ने मान्छेले झन् बगानलाई माया गर्छ, अनि हामी नै काम गर्छौँ। म फर्काउँछु त्यो बाहिर जाने मान्छेहरूलाई, म फर्काउँछु औट बिघा ल्याउने मान्छेलाई चाहिँ तपाईँले हाम्रो मान्छेलाई पैसा दिनुहोस्, म फर्काउँछु बाहिर जाने मान्छेलाई। तपाईँले औट बिघा ल्याउने जग्गामा हाम्रो मान्छेलाई राख्नुहोस्, पैसा टाइम टेबल दिनुहोस्, 15को 15मै दिनुहोस्। औट बिघालाई त तपाईँले 15को 15मै दिनुहुन्छ, हप्ताको हप्तामै दिनुहुन्छ।
हो।
त्यो पैसा चाहिँ हाम्रो मान्छेलाई दिनुभयो भने म चाहिँ अहिले यस्तो प्रेस मिटतिर चाहिँ निस्केको छुइनँ, तर पर्सनली म भिक्टिम चाहिँ बात गर्छु म्यानेजरहरूसँग, मजाले बातसात गर्छु।
हजुर।
अनि म्यानेजरले मलाई बात गरेको थियो, अनि मैले रेकर्ड पनि गरेर राखेको छु।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ म्यानेजरले त्यो भन्दै थियो। अनि केही मात्रामा हाम्रो साथीभाइहरू जानुभएको थियो तल, सुमेन्द्र भाइहरू, हाम्रो माथि उयोहरू, हाम्रो साथीभाइ जति पनि एचपियुमा सङ्गठन छौँ, उहाँहरू श्रमिक भवनमा जुलाईमा फेरि पनि एउटा रिभ्यू मिटिङ हुनुपर्छ भन्ने विषय लिएर जानुभयो है। उहाँहरूले प्रेस मिटमा राख्नुभएको थियो, त्यसलाई प्रेस मिटबाट तपाईँहरूले पनि हेर्नुभयो होला, सबैबाट हेरियो।
हजुर।
अनि म चाहिँ त्यहाँ किन गइनँ भन्दाखेरि चाहिँ मेरो आफ्नै समस्या छ यसघडी है।
हजुर हजुर। हजुर।
कतिपयले चाहिँ ए यो केस भएर डराएछ भन्ने सोच होला, तर अब मेरो घर केस त हामीलाई अलरेडी लक्ष्मी छेत्रीलाई पनि छ होइन, मलाई पनि छ।
अच्छा, तपाईँलाई केस पनि छ? अच्छा, कतिवटा केस लागेको छ?
हामीलाई त अब मलाई त पर्सनली केस पनि लागेछ, किनभने हाम्रो निर्दोष भाइहरू एचबियुको मार्केसोप बगानमा, मार्केसोप बगानको सुनिप अनि प्रसिद्ध भाइलाई चाहिँ सुनिप्रा प्रसिद्धलाई चाहिँ यसरी पक्रेर जेलमा लगिएको थियो। अनि त्यहाँ चाहिँ कस्तो प्रकारले लगिएछ भन्दाखेरि चाहिँ बोलाउनु भएछ, तपाईँहरूसँग बात छ, तपाईँहरू आउनुहोस् भनेर बोलाएर चाहिँ गाडीमा हालेर लगेको कारणले हामीले त्यसमा केही विरोध प्रदर्शन गऱ्यौँ। निर्दोष आमाको बगानमा 250 रुपियाँ हाजिरा नपाउँदाखेरि त्यो 250 रुपियाँ हाजिरा हामीलाई ठिक टाइम दिनुहोस्, हाम्रो पिएफ ग्रेजुटीहरू ठिक टाइममा दिनुहोस् भनेर आवाज उठाउने आमाहरूको छोरालाई, निर्दोष आमाहरूलाई चाहिँ, निर्दोष आमाको छोराहरूलाई चाहिँ उठाएर लाँदाखेरि चाहिँ हामीले त्यस्तो चाहिँ किन कानुन हुँदैछ त, कानुन त सबैको निम्ति बनिएको हो। अनि त्यो विषय लिएर चाहिँ हामीले केही आवाज उठाउँदाखेरि चाहिँ त्यसमा पनि केस लागेको छ अरे। र मलाई बिचमा बोलायो पर्सनली, मलाई सङ्गिता छेत्री आउनुपर्छ, तपाईँलाई म गाडी पठाइदिन्छु, के पठाइदिन्छु भन्दै थियो।
अच्छा।
तर मैले पनि त बुझ्नु पऱ्यो मलाई किन बोलायो, उनीहरूको भिक्टिम माइन्ड्स के हो होइन, उनीहरूभित्र के कस्तो सोच छ।
हो।
मलाई बोलाउँदै थियो। अनि मैले हाम्रो लोयर छ है, हाम्रो एसबीको लोयरसँग मैले बात गरेँ। अनि बात गर्दाखेरि चाहिँ उहाँले मलाई फोन गर्नुभएको छैन थानाबाट। अनि कस्तो प्रकारको केस लागेको के लागेको पत्ता छैन। खासमा हामीले कसैको ज्यान त मारेको होइनौँ। 2013देखिको यता 2025-24सम्म हामी काममा हिँडेको, पर डेको 30 रुपियाँ काट्छ, अनि त्यसको हिसाब किताब छैन। हामीले त कसैलाई बिराएको चाहिँ होइन, बिराएको पनि छैनौँ, कुटेको पनि होइन, मारेको पनि होइन। तर विशेष गरी चाहिँ हाम्रो पिएफको हिसाब खोजेको। अनि रिटायर बसेर बस्ने मान्छेहरू मरेर जाँदाखेरि उसले न ग्रेजुटी पाउँछ, न पिएफ नै पाउँछ, न भनेको जस्तो कति डरलाग्दो लस छ कि लङ्भ्यू बगान जस्तो यस्तो सुन्दर बगान चाहिँ अरू जग्गा त खासै छैन पनि होला, यति राम्रो।
ग्रेजुटी।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले बगान सुचारू रूपले राम्रोसँगले चलाऊ, मालिकले चासो लिनु पऱ्यो नि त, मालिकको चासै छैन। किनभने यत्रो बगान लगभग लगभग हाम्रो झन्डै 100-150 हेक्टर आगो लाग्यो। त्यहाँ आगो लाग्दाखेरि पनि म गएको थिएँ, म गएको थियो, हाम्रो साथीभाइ सबैजना एसपियुमा
हो। त्यो आगो लाग्दा नि बात काटे जस्तो, त्यो सुक्खा थियो कि हरियो थियो पत्ता त्यति बेला?
प्रायः भर्खर
काँचो काँचो थियो कि सुकेको थियो बगान गाछहरू?
गाछहरू त सबै हरियो नि,
हरियोमा कसरी आगो लाग्यो?
पत्ता छैन। अब यसमा पनि हामीलाई चाहिँ अब यो चाहिँ अहिलेसम्म कसैले पनि पत्तो लाउनु सकेको छैन, पत्तो लाउनै सकेको छैन कसरी चाहिँ लाग्यो। एकदम यो चाहिँ हामीले पनि एउटा कस्तो प्रकारले चाहिँ आगो लाग्यो भनेर यसलाई चाहिँ नियन्त्रणमा अझै पनि हामीले ल्याउन सकेको छैनौँ। किनभने फर्स्ट स्टार्टिङ भनेको 2 नम्बर डिभिजनको 25 नम्बर 25-24 नम्बर डिभिजनबाट चाहिँ त्यहाँबाट लागेको आगो, तर डाइरेक्टली मन्चिटारमा चुटुक्कै लागेको छ।
हजुर।
अनि हाम्रो 1 नम्बर डिभिजन यो तल 3कै एरिया हो, खासमा चाहिँ 2 1 नम्बरले टिप्छ। उलेनबारीको किनारी किनारी लागेको छ, अनि अलिकति यहाँ केराबारी 4मा लागेको छ, अनि उलेनबारको किनारी किनारीमा लागेको छ, अनि डाइरेक्ट त्यो किनारी यो केराबारी 4को किनारी भएर चाहिँ पङ्खाबारी तरेको छ। अनि त्यो आगोले चाहिँ डाइरेक्टली कसरी चाहिँ त्यस्तो चुतुर चुतुर लाग्यो भनेर चाहिँ हामी आफैभित्र चाहिँ अनुसन्धान गरेको, अनि कसरी चाहिँ त्यस्तो भयो त भन्ने कुरो। अनि हरियो गाछ पनि यस्तो कि फरेस्ट जस्तो भइसक्यो।
त्यो पनि हरियो गाछमा। कति घन्टा लागेको रहेछ आगो चाहिँ?
घन्टा त हामीले त्यो कति घन्टा भयो के भयो त्यसलाई हामीले अनुमान गर्नु सकेन।
राति लागेको हो?
राति होइन दिउँसै लागेको थियो, यस्तो डरलाग्दो हावा पनि आइरहेको थियो।
राति लागेको हो? ए दिउँसै?
यो गन्टीटारमा लाग्दाखेरि पनि हामी पुगेको थियौँ, तर थोरै आगो लाग्दै थियो। हाम्रो सिद्धार्थ पनि गयो, अनि हामी सबै गाउँकै मान्छेले त्यो चाहिँ निभायौँ। मैले नै कल गरेँ म्यानेजरलाई, यहाँ गन्टीटारमा आगो लाग्दैछ सर, सफाइ गर्नुहोस्, गाउँको एरिया हो, सफा गर्नुहोस्, अनि सफा गर्नु सक्नुहुन्न भने चाहिँ हामी गाछ फाँडिदिन्छु भनेर चाहिँ हामीले त्यो पनि भन्यौँ। त्यो भन्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ होइन म लगाइदिन्छु फाँड्नु भन्यो। अब हेर्नुहोस्, बर्खाको सिजनमा बाघ हात्ती साँप आउँछ। यो हात्तीले त यहीँ आइसोडेसमा पनि विजय गरेको हो, यही जङ्गल बेसी बढेर। अनि हेर्नु गाउँको बिचमा यति डरलाग्दो फरेस्ट जस्तो भइरहेको छ लङ्भ्यू बगान चाहिँ।
हजुर।
लङ्भ्यू बगानमा प्रायः अहिले म बोलेको पनि छुइनँ, किन भन्दाखेरि चाहिँ अब हाम्रो साथीभाइ खटिरहेको छ होइन। अनि विशेष कुरा चाहिँ मैले अनुसन्धान बुझेअनुसार चाहिँ खासमा चाहिँ मालिकको एकदम इन्ट्रेस्टै छैन।
हजुर हजुर।
उसलाई चाहिँ टी टुरिज्मको लागि अलिअलि जमिन बेचेर पैसा कमाउने सोच हो कि मेरै विचारमा चाहिँ, नत्र भने त चासो हुनुपर्ने नि।
अच्छा। हो।
यत्रो जमिन यत्रो हेक्टरमा आगो लाग्यो यो प्रोपर्टीमा होइन, उसलाई लोभ अनि उसलाई आफ्नो
त्यसलाई जाँच गर्ने पडताल त्यस्तो केही भएको छैन? जाँच पडताल किन आगो लाग्यो, कसले लगायो भन्ने।
जति कसरी लाग्यो के गर्यो। अनि हामीले बुझ्दाखेरि चाहिँ टी बोर्डबाट पनि एकचोटि चाहिँ मान्छे आयो भनेको चाहिँ सुन्नुमा आयो। तर अब विशेष विशेष त मान्छेहरू आयो भने हामीसँग त त्यस्तो भेट झम्का भेटै हुँदैन।
त्यो सब्जेक्ट सेलायो अहिले यो आगो लागेको
अनि कुन चाहिँ सब्जेक्ट आगो लागेको सब्जेक्ट अहिले प्रायः जस्तै सेलिएको जस्तो छ। किन भन्दाखेरि चाहिँ यहाँनिर एउटा मालिक चाहिँ यति चङ्खो रहेछ कि उसको यो जुन चाहिँ इन्सुरेन्स आगो लागेको यो चाहिँ उसले पक्का गरेर राखेको छ।
चुपचाप छ।
अरू फ्याक्ट्रीको पनि फेल रहेछ है।
अच्छा।
फ्याक्ट्रीको पनि कागजपत्र हाम्रै एचपियुको साथीहरू सुमेन्द्र भाइहरूले यसरी चेक गर्नु हुँदाखेरि आरटिआई गरेर चेक गर्दाखेरि चाहिँ फ्याक्ट्रीको पनि फेल थियो। त्यो हालैमा अब उनीहरूले उयो गर्यो होला, त्यसलाई रेन्यू गर्यो होला है। अनि त्यहाँदेखि 2-4 महिना हाम्रो प्रोसेसमा अनि आन्दोलन गर्दै जाँदाखेरि हामीलाई खुसीको मोल पनि छाएको थियो, फ्याक्ट्री चल्ने भयो हाम्रो लङभ्यूको। अन्त चल्दा चल्दै अहिले लगभग लगभग 35 लाख बरामदको पत्ती बसिरहेछ अहिले पनि बोरा बोरा नयाँ प्याकिङ, त्यो पनि नयाँ न्यू पत्ती हो यो।
अहिले पनि बसिरहेछ।
अन्त यो पत्ती बनिएर पनि यो बिक्री हुनु सकेको छैन। अनि अस्ति अस्ति फर्स्ट प्लकिङमा हाम्रो भनाइ थियो, हाम्रो एचपियुको साथीहरू, म त गएको थिइनँ, म त्यस्तो प्रेस मिटमा गएँ, म जानु चाहिँ गएँ तर प्रेस मिटतिर म निस्किनँ किनभने मेरो आफ्नै समस्याहरू छ।
हजुर। हो,
र कतिपय मलाई यसो हेर्नेहरूले चाहिँ के सम्झिँदैछ होला भन्दाखेरि चाहिँ यो केस भएको पुलिस केस भन्दा चाहिँ डर लिएर पछाडि रहेछ भन्ने, तर मेरो आफ्नै भित्र चाहिँ अलिकति समस्या भएको कारणले चाहिँ म प्रेस मिटमा निस्केको छुइनँ।
डरायो।
तर मेरो सङ्घर्षहरू भनेको छँदैछ नि,
सङ्गीता डराएको छैन नि।
एकदमै डराउनेवाला चाहिँ होइन।
के सम्झिनु भयो एकैचोटि भक्कानो फुट्यो? यस्तो सङ्घर्ष गर्नुहुन्छ राम्रै बातमा वात्तै के सम्झिनु, के सम्झना आयो त्यस्तो? अच्छा, यो आउट बिगाको जुन कुरा हुँदै थियो नि अघि हाम्रो, तपाईँ पनि बाहिरै आउट जानुहुन्छ नि त है? बिगा जानुहुन्छ कि जानु हुँदैन?
हजुर, म बेसी भएको छैन, 8 दिन जति चाहिँ भयो हो बाहिर गएको। तर खासमा चाहिँ म सङ्घर्षदेखि आएको चाहिँ होइन, तर मेरो आफ्नै समस्या छ जो चाहिँ अब भन्नु सक्दिनँ म। तर किन भन्दाखेरि कतिपय साथीहरूले चाहिँ बुझेको छ है मेरो। तर सङ्घर्षमा म हारेको चाहिँ होइन र पछि हटेको पनि छैन। त हुन्छ नि त एउटा प्रब्लम है, त्यही प्रब्लमको कारण मात्रै म नआएको।
हो। तपाईँले त हरेक यो विवाद
तर म सङ्घर्ष गर्नु भनेको कुरा चाहिँ हार्ने होइन, किनभने सानैदेखि सङ्घर्ष गर्दै आएको हो है। अनि त्यो भएर सङ्घर्ष गर्नुदेखि चाहिँ मान्छे हार्यो भने त जीवनै सकिगयो नि।
सकिएको।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ सङ्घर्ष सङ्गठनमा पनि छु है। अनि त्यो कारणले गर्दाखेरि साथीहरूले खटिरहेको छ अहिले जतिजना खट्नु, अब बिमारी लक्ष्मी छेत्री है, अस्ति यत्तिकै एकदमै सिरियस हुनुभयो, यसरी उहाँले पनि जिम्मेवारी भारलाई उठाएर धेरै हिँड्नु हुँदा हुँदै बिमारी हुनुभएको, अहिले पनि डक्टरहरू देखाइराख्नु भएको छ। अनि यो लङ्भ्यू बगानको सबैभन्दा विशेषता चाहिँ मालिकले कुरा बुझ्नुपर्छ नि त यस्तो कुरा, किनभने यत्रो जनताले दुःख पाइराख्दा राख्दा पनि उसले चाहिँ एकदमै दुःख दिएर राखेको छ है। हामीले पाउनुपर्ने भनेको पिएफ ग्याजुटी हो, अनि समयमा हामीले वेजेस पाउनु पर्यो। यहाँको मान्छे प्लान भइसक्यो नि त पुरा है, न नै आफ्नो परिवार भर्नु पाउँछ है।
हो। मालिकलाई कसले बुझाइदिने यो कुरा? मालिक टाढोमा छ, प्रबन्धकले बुझ्छ बुझ्दैन।
मालिकलाई त हामीले फेस टु फेस कतिखेप योभन्दा अगाडि हाम्रो श्रमिकहरूले त मालिकलाई त देख्नु पनि नपाउँथ्यो। जतिखेर हामीले एचपियु सङ्गठन गऱ्यौँ, एचपियुको तर्फबाट हामीले बोलाएर मालिकसँग टेबल फेस गर्न पायौँ है।
टेबल टक पनि गर्न पायौँ। योभन्दा अगाडि प्रायः जस्तो ट्रेड युनियनहरू जानुहुन्थ्यो, बात गर्नुहुन्थ्यो। अनि गोविन्दगढ भनेको कस्तो थियो थाहा थिएन हामीलाई। अनि एउटा प्रेस मिटमा चाहिँ भनेको छ सबै प्रत्येकले नै देखेको छ मालिकलाई भन्ने बात भयो, तर हामीले चाहिँ देखेको थिएनौँ।
हजुर।
मैले बिगामा लगभग लगभग 15 वर्ष जति चाहिँ बिगामा काम गरेको, सानसानो नानीहरू हुँदाखेरि। अन्त निचमा लागेको चाहिँ म 2017मा लागेको। अनि बगानमा खटिखाने मान्छेको थुप्रै समस्या हुन्छ नि। अनि हाम्रो आशा भनेको त एउटा पर्मानेन्ट भइसकेपछि त त्यही पिएफ जम्मा भएको, त्यो पिएफ चाहिँ के हो भने त हामीले सेभिङ गरेको पैसाहरू हो नि त, 30 रुपियाँ 20 रुपियाँ गरेर सेभिङ गरेको, आफ्नो पैसा काटेको।
हो। तपाईँको आफ्नो पैसा काटेर त्यहाँ राखेको हो नि त।
अनि मैले एक दिन यस्तो सोचेँ, अब नानीहरू पढ्दै गयो, हामी बेग, अब मेरो हस्बेन्ड त प्राइभेट गाडी चलाउनुहुन्छ, प्राइभेट गाडीमा कति नै हुन्छ र कमाइ होइन, एउटा ड्राइभरको 4-5 हजार सेलरी हुन्छ, त्यतिले घर अहिलेको जमानामा चलाउनु साह्रै गाह्रो हुन्छ। अनि मैले सोचेँ अब पढ्दै गयो, अब मेरो पिएफ चाहिँ कति चाहिँ भेला भएछ, अब नानीहरूको क्लास लेभलहरू बढ्दै जाँदा जाँदा हामीलाई धेरै समस्याहरू आइपर्छ।
हो।
अन्त त्यो भएर चाहिँ मैले एक दिन चाहिँ चेक गरेँ पिएफ चाहिँ मेरो कति जम्मा भएछ, कति जम्मा भएछ भन्दाखेरि चाहिँ यो हाम्रो सङ्गठन अघि बढ्नु अनि जुन चाहिँ आवाजहरू उठ्नु अनि पिएफ चाहिँ अहिलेसम्म नबुझाउनु भनेको चाहिँ हामीले त्यहाँबाट कोसिस गऱ्यौँ। लक्ष्मी छेत्री हामीहरू यसरी अगाडि म्यानेजरसँग हामी त्यही वेजेसको लागि, तलबको लागि हामी डिस्कसन गर्न जान्थ्यौँ। जाँदा जाँदा चाहिँ अनि मैले पिएफ चाहिँ हाम्रो चाहिँ कति जम्मा भएछ त, पर डेजको त 30 रुपियाँ काट्छ। जुन समय म 2017देखि लाग्दाखेरि त्यहाँनिर पे स्लिपको सुरु भयो। पे स्लिप सुरु भएपछि त्यो पे स्लिप चाहिँ जति सुरु हुँदाखेरि कागज हुँदाखेरि चाहिँ उनीहरूले पे स्लिप दिनु सुरु गर्थ्यो। अनि त्यो पे स्लिपहरू मैले भेला गरेर राखेको थिएँ। अनि भेला गरेर राख्दाखेरि चाहिँ अन्त मैले चाहिँ भेला गरेर राखेको थिएँ, अरूतिर राखेको थियो थिएन। अनि त्यहाँबाट मैले पिएफलाई चेक गरेँ। पिएफ चेक गर्दाखेरि चाहिँ नो रेजिस्ट्रेसन थियो।
आहा।
किनभने पहिला चाहिँ मैले जुन काम लाग्नुभन्दा अगाडि मेडिकलहरू गर्दाखेरि त मैले कहाँ डकुमेन्ट्स त सो गरेको हुन्छु नि त, त्यहाँ मेडिकल गर्दाखेरि पनि डकुमेन्ट्स चाहिँ लगेको हुन्छ।
हो।
अनि पिएफ काट्दैछ भन्ने फेरि अन्त मैले सङ्गिता छेत्रीको पिएफ चाहिँ कति जम्मा भएछ भनेर कम्प्युटरमा चेक गर्दाखेरि चाहिँ एकदमै नो रेजिस्ट्रेसन थियो, त्यहाँ न मेरो नाम थियो न केही पनि। त्यहाँबाट मलाई रिस उठ्यो, भने मेरो अहिलेसम्मको पर डेको 30 रुपियाँ चाहिँ खोइ कहाँनिर छ। अब मैले सिधै भने म मूर्खता पनि छु, तर कानुनभित्र नै मूर्खता छु। किन भन्दाखेरि चाहिँ त्यहाँ मैले भने मेरो यत्रो वर्षको 30 रुपियाँ चाहिँ खोइ, बरु मलाई यो पैसा चाहिएन, यो खाने मान्छेलाई चाहिँ म अब के गर्नुपर्ने भनेर
तिम्रो 12% चाहिएन, मेरो 12% काटेको 30 रुपियाँ चाहिँ देऊ।
12% होइन, पर डेको 30 रुपियाँ चाहिँ खोइ, हाम्रो त पर्सनली 30 रुपियाँ लगेको हो नि त।
त्यो चाहिँ तपाईँको तलबबाट।
अनि मैले त्यो टेबलमा कुरा राख्दै गर्दाखेरि होइन काटेको छ, काटेको छ पिएफ अफिसमा, यो हाम्रो कम्प्युटर लक भयो भनेपछि चाहिँ यो मालिकको गल्ती हो कि कम्प्युटर पुरानो भएर हो रेजिस्ट्रेसन नभएको, कि यहाँको मान्छेको गल्ती हो, मैले त्यही टेबलमै कुरा गरेँ। त्यहाँबाट चाहिँ हाम्रो सुमेना भाइहरूसँग पहिल्यै यसरी यहाँ लङभ्यूको परिस्थिति हामीले यसरी दसैँतिर यो बोनसहरूको धेरै अगाडि सालदेखिको हाम्रो समस्या हुने, किनभने पहिला पहिला त बगान 2016सम्म एकदमै राम्रो चलेको बगान हो नि त। पिएफ बुझाएको थिएन रहेछ, तर हामीलाई स्टाफहरूले बताएन त्यतिखेर पिएफ बुझाएको छैन है, तपाईँहरूको जतिजना काममा हिँड्दै हुनुहुन्छ, तपाईँहरू जतिजना वर्कर हुनुहुन्छ अलिकति फलो गर्नुपर्छ है यस्तो कुरालाई। त्यहाँ कम्प्युटर ट्याप गर्नेहरूलाई त थाहा हुन्छ नि त, यति वर्षको बुझाएको छैन भन्ने कुरोलाई त उनीहरूलाई त किन थाहा हुन्छ हिसाब।
अच्छा। हजुर। हजुर।
हजुर हुन्छ, उनीहरूलाई नै थाहा हुन्छ नि त, तर त्यो चाहिँ हामीलाई बुझाइदिनु पर्थ्यो नि त।
ए हुन्छ हुन्छ।
हामी पहिल्यै आवाज उठाउँथ्यौँ, कमसेकम यो अवस्थामा बगानलाई सायदै हामी हो नि त काम गर्ने लेभल, यो अवस्थामा त हामी ल्याउने दिनु थिएन होला।
हो।
किनभने त्यतिखेर आवाज उठाएर काम गर्ने मान्छेले पनि साथमा साथ हातमा हात त दिएकै हो। किनभने 2007मा त यो फेब्रुअरी महिनातिर यो आगो लागेको, यो डिसेम्बर फेब्रुअरी महिनातिर 2007को सातमा आगो लाग्दाखेरि यो लङ्भ्यू बगानको श्रमिकहरूले चाहिँ यति साह्रो श्रमदान दियो नि यो फ्याक्ट्रीमा। काम गरेर त्यतिखेर हिउँदो महिनाको काम थियो, कलम काट्ने समयहरूमा। त्यो समय कलम काट्नु भनेको यति साह्रो काम हो।
हो।
त्यो कलम काटेर आएर पनि यहाँनिर मान्छेहरूले बल्चुवा बेल्चा फरुवा बोकेर कराई बोकेर सिमी टाउकोमा बोकेर श्रमदान दिएर यो फ्याक्ट्री जीवित बनाए, फेरि जिउको त्यौँ बनाए। यो फ्याक्ट्री नचलाउने थोत्रो पार्ने भनेको त मालिकको हो नि त, मालिकले गरिरहेको छ, यो सबै मालिकको दोष हो। अनि यहाँभन्दा केयरलेस मालिककै छ, किनभने काम गर्नेले ग्राउन्ड लेभलमा काम गरिरहेको छ, नगर्नेले त्यसै हाँसेर खाइरहेको छ, त्यस्तै मान्छेहरू जसिलो भइरहेको छ। अब प्रत्येकलाई त हामी भन्न सक्दैनौँ कसरी नाम भन्ने है। अब त्यो चाहिँ स्टडी चाहिँ मालिकले गर्नु पऱ्यो नि त होइन। मालिकले फेरि म्यानेजर यहाँ पठाउँछ नि, म्यानेजर चाहिँ साह्रै फ्यातिलो हुन्छ। म्यानेजरको नजर भनेको कुरो चाहिँ जहाँनिर चाहिँ काम छैन त्यहाँ चाहिँ उसले लेबर एक्टमा भएको अनुसार कानुन लगाऊ लेबरलाई, त्यो अनुसार देऊ पनि। उसले जे जे लेबर एक्टमा जे जे छ नि सहुलियतहरू त्यो देऊ न बिस्तारै बिस्तारै। एग्रिमेन्ट गरेको 11वटा 12वटा भइसक्यो, एग्रिमेन्ट अनुसार एउटै कुरा पनि सहुलियत दिँदैन। थुप्रै सहुलियतहरू ठिकै छ नि त, हामीले यस्तो रेस्पेक्ट पनि गऱ्यौँ मालिकलाई, ठिकै छ नि त। मालिकलाई एउटा घाटा भयो होला कुनै पनि, कोही बेला घाटा कोही बेला नाफा पनि हुन्छ है। योभन्दा अगाडि त यो लङ्भ्यू बगान त साह्रै धेरै नाफा थियो, अहिले चाहिँ घारी बनाएको मालिककै दोष हो यहाँ, अनि श्रमिकलाई प्लायन बनाएको पनि मालिककै दोष होस्। अनि अहिले चाहिँ बाहिरबाट मान्छे निकालेर ल्याउँदा चाहिँ पैसा क्यास उसले दिनु सक्ने, अनि यहीँको मान्छेलाई चाहिँ किन दिनु नसक्ने?
दिने।
हाम्रो क्वेसन यहीँ छ, मालिकसँग क्वेसन यही हो, म्यानेजरसँग क्वेसन यही हो। मालिकसँग हामीले एक्सन लिएर पनि कोही उयो छैन, फाइदाजनक हामीलाई छैन। अनि हामीले म्यानेजरलाई धम्की पनि दिएको होइन। यहाँ भन्दैछ एचपियुले डिस्टर्ब गर्यो। एचपियु त अगस्त 15 अगस्तमा हामीले सरसल्लाह गऱ्यौँ, यो भारत स्वतन्त्र हुँदाखेरि चाहिँ श्रमिकले किन स्वतन्त्र पाएन, अनि यसको विषयमा चाहिँ हामीले सोध्यौँ किन श्रमिकमाथि चाहिँ किन थिचोमिचो अझै पनि, अनि आफ्नै पैसा पनि काटेर लाँदाखेरि यो पनि अझै पनि हिसाब हुँदाखेरि केस उल्टो लाउने के के विभिन्न किसिम हुने भनेर चाहिँ यो कुरा हुँदै गर्दाखेरि चाहिँ अगस्त 15देखि उता मात्रै हाम्रो एचपियु सङ्गठन भएको, अब अगस्त 15मा मात्रै हाम्रो एक वर्ष हुन्छ।
सबैलाई थाहा भएकै कुरा हो त।
तर 2013को दोषण चाहिँ एचपियुकै टाउकोमा लगाएको छ। किन भन्दाखेरि चाहिँ अब 2013को के महिनादेखि त्यसलाई हामीले मैले अलिकति भुलेछु, अनि त्यो महिनादेखि चाहिँ बुझाएको छैन पिएफ।
पिएफ।
र हामीले आवाज उठाउँदै गर्दाखेरि चाहिँ 2022को 2017को त्यो जुन चाहिँ लक थियो त्यतिखेरको चाहिँ पिएफ हालेको छ 3 महिनाको भन्यो। त्यसको सिड्युलहरू हामीले माग्यौँ, त्यसको रिपोर्टहरू माग्दाखेरि चाहिँ त्यसको सिड्युल चाहिँ दियो, तर कसैकोमा मेसेज चाहिँ आएन। इन्डिभिजुअली मेसेज आउनु पर्ने हो होइन, तर इन्डिभिजुअली मेसेज नआएको कारण चाहिँ गएर मैले सोधेँ, अन्त मेरो त रेजिस्ट्रेसन भएको छैन भनेपछि अन्त मेरोमै एउटा नम्बर छ पिएफमा, त्यो चाहिँ उठाउँदैन, त्यहाँ नम्बरमा मिस कल हाल्दा चाहिँ अझै पनि केवाइसी भनेर माग्यो।
अच्छा,
त्यहाँबाट केवाइसी भनेर माग्दाखेरि चाहिँ डकुमेन्ट सक्सेसफुल छैन भनेर चाहिँ त्यहाँ माग्दाखेरि चाहिँ फेरि मैले केवाइसी हाम्रो परिवर्तन मुभमेन्ट हाम्रै बहिनी सेमिका लामाले भरिदियो।
डकुमेन्ट्स।
अनि मैले त्यो अफिसमा लगेर जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अलरेडी केवाइसी सेवाइसी तपाईँको डकुमेन्ट्सहरू सबै ओके छ भनेर भन्यो। अन्त मेरो छोरीलाई लगेर गएको थिएँ मैले प्रेमिकालाई। अन्त त्यो हेर्दाखेरि चाहिँ फेरि नेक्स्टचोटि मैले फोन गर्दाखेरि चाहिँ त्यो अहिले कुनै पनि सक्सेस उयो भनेको छैन, अब चेक भेरिफाई हुँदैछ भनेर चाहिँ आएको थियो। अहिले मैले गरेको छैन, त्यो नम्बर मसँगै छ पिएफमा कल गर्ने नम्बर। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सोधी खोजी बुझी गर्ने मान्छेलाई त यति साह्रो लटाएको छ भनेपछि बोल्न नसक्ने खोज्न नसक्नेहरू चाहिँ बिचरा रोजीरोटी चलाउनु घरमा चलाउनु पनि एकदम गाह्रो छ।
नसक्ने सिधा सोझालाई अरूलाई।
न बाहिर गएर उनीहरू कोठीमा कुनै पनि मालिकको पास काम गर्नु सक्छ, न कहीँ नै जानु सक्छ। यति साह्रो दुःख छ कि एउटा यति हो सरकारबाट त्यो एउटा जनतालाई दिएको चामल र आँटाले जीविका चलाउनु गाह्रो छ एकदमै।
2003 भन्नुभयो है तपाईँले, यो यसको फ्याक्ट्रीको जुन कुरा गर्दाखेरि अघि तपाईँहरूको पिएफको कुरा गर्दा पनि 2003 ए 2013 2013, 2013मा अब अहिले म हेरौँ भने तत्कालीन यहाँ जिटिए विमल गुरुङको हातमा थिए, अनि अहिलेको जिटिए अनित थापाको हातमा छ।
2013देखि यता चाहिँ हजुर
त्यतिखेर पनि अहिले यतिखेर पनि बगानको यो समस्या हुँदा नि श्रमिकहरूको हितमा त्यतिखेर विमल गुरुङ बोल्थे, जस्तै अहिले अनित थापा बोलिरहेछ, के छ सत्ताले कसरी साथ दिँदो रहेछ श्रमिकलाई, दिन्छ कि दिँदैन रहेछ, कि मालिक पक्षलाई मात्रै फाइदा पुर्याउँदो रहेछ त?
खासमा चाहिँ यस्तो कुरा त हामीलाई त्यति साह्रो जानकारी छैन पनि र अहिले पनि हामी त्यस्तो खालको जानकारी त्यति साह्रो छैन, किनभने हामी राजनीतिक दिमागमा छैनौँ पनि र जतिजना हाम्रो एचपियुमा खटिराख्ने दाजुभाइ दिदीबहिनी पनि राजनीतिक ओहदाको पनि होइन है। अनि त्यो भएर हामी त्यो झन्डा मुनिको पनि छैनौँ र त्यति साह्रो हामीलाई ज्ञान पनि छैन। तर विशेष त त्यहाँनिर बोनसको विषय डिस्कसनभित्र बोल्दाखेरि चाहिँ कतिवटा कुरा मैले बुझ्दाखेरि चाहिँ राजनीतिक ओहदाको मान्छेहरू कतिपय छ नि, उनीहरूले चाहिँ मालिकलाई पनि सेफ्ट गर्दो रहेछ, मालिकलाई पनि बचाउँदो रहेछ।
बचाउँछ।
त्यतिखेर हुन त हामी के पो मलाई थुप्रै तपाईँहरूले प्रेस मिटमा देख्नुभयो, नेपालबाट आएको, मेचीपारीबाट
हो, किसिम लाञ्छना लाग्यो तपाईँलाई थाहा छ, एकजना चेलीलाई थाहा छ हामीलाई।
थाहा छ। अन्त जहाँबाट आए पनि म मेरो अधिकारको लागि बोलेको, तर उसले लाछना लाउँदाखेरि त म त्यो अवस्थाको थिइनँ।
हो हो हो।
जसले लाछना लायो त्यही मान्छेलाई चाहिँ अब भित्र घतमा लागेको छ होला। तर त्यस घडी पनि अहिलेखेरि कतिवटा म प्रेस मिटमा आउनु नपाउँदा मलाई कतिवटा मनको कुरा भन्नु नपाउँदा पनि दुःख त लाग्छ, तर मेरो आफ्नै भित्र बोल्नु नसक्ने है समस्याहरू छ।
हो। विमल गुरुङले चिया श्रमिकहरूको अवस्था, उनीहरूको दुःख बुझ्थे त्यतिखेर, हेर्थे, आउँथे?
त्यो समय त मलाई त्यति साह्रो जानकारी छैन, किनभने हाम्रो लक्ष्मी छेत्री दिदीहरू खट्नुहुन्थ्यो है, उहाँहरू यसरी उयो भएर पनि जानुभएको है, उहाँ द्वारसको लडाइँतिर पनि जानुभयो, आन्दोलनतिर।
अच्छा।
म त त्यतिखेर मेरो नानीहरू सानसानो थियो, त्यतिखेर मैले त्यति साह्रो मलाई जानकारी छैन, ज्ञान छैन। तर बगानको लेभल चाहिँ त्यतिखेर प्रायः जस्तो बोनस चाहिँ हामीलाई एक महिना अगाडि दिन्थ्यो, माग्नु नपर्थ्यो। त्यतिखेर चाहिँ 20% भएको हामीलाई याद छ। हुनु त राजनीतिक अवस्थामा मैले बुझेको होइन, तर श्रमिकको सहुलियत चाहिँ त्यतिखेर पायो है। अन्त झोली दुईवटा दिन्थ्यो त्यो समयमा। अन्त यहाँनिर चाहिँ कतिखेर कुन लेभलमा आएर कुन चाहिँ अवस्थामा आएर बगानको यस्तो स्थिति भयो भन्दाखेरि चाहिँ 2016सम्म चाहिँ हाम्रो हप्तामै खर्च दिन्थ्यो, हातमै दिन्थ्यो, 15मा दिन्थ्यो, हातमै दिन्थ्यो।
अच्छा।
यही ग्यारेजको यो ग्यारेजमा दिन्थ्यो, फ्याक्ट्रीको फ्याक्ट्रीमै बाँड्थ्यो। हामीलाई शनिबार भएपछि खर्च माथि बाँड्थ्यो। हाम्रो यो लङ्भ्यू बगानको अफिसको यतापट्टि आँगनमा प्राङ्गणमा चाहिँ त्यहाँ चाहिँ पुरै बजार लाग्थ्यो शनिबार, गाडी धुराबाट आउँथ्यो सब्जी माछा प्रायः जस्तो त्यहीँ नै पाउँथ्यो, माछा मासुहरू सब्जीहरू है।
अच्छा।
अन्त त्यो हुँदाहुँदै 2016 को डिसेम्बर महिनामा लकडाउन नोटडाउन भयो, जुन चाहिँ नोटबन्दी। अनि त्यहाँदेखि यता चाहिँ हाम्रो एकाउन्टमा लागु भयो। एकाउन्टमा लागु हुँदै गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ 15मा खर्च भन्यो। अन्त 15मा खर्च भन्दाखेरि 18-19 दिनको डिफेन्समा दिँदा दिँदै दिँदा दिँदै महिना 2 महिना 3 महिना हो त्यसरी टङ्गिँदै गयो।
डिफेन्समा।
अनि टङ्गिँदै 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 गयो। त्यहाँबाट चाहिँ स्टाफहरूको पनि खर्च त्यस्तै, जुन चाहिँ तलबहरू त्यसरी टङ्गिने, अनि श्रमिकहरूको पनि त्यहाँ 2017देखि चाहिँ पुरै यहाँ चाहिँ उयो भएको, एकदमै यहाँको परिस्थिति चाहिँ खतमै हुँदै आएको 2017देखिको।
ब्लक हुँदै गयो त्यहाँबाट त हो। खत्तम भयो।
2017को आन्दोलन पछाडि चाहिँ जुन चाहिँ गोर्खा लाइन, गोर्खा जातिको अस्तित्वलाई हामीले उयो गर्यौँ। तर धेरै मान्छेको आमाहरू पनि अब टुरा जस्तै भयो, छोराछोरी मऱ्यो, विभिन्न कि जहाँ पनि एउटा राजनीतिक ओहदामा अघि आउँदा चाहिँ यही हो, गरिबीकै चाहिँ उयो हुने रहेछ हामीले बुझ्दा चाहिँ। किन भन्दा गरिबीकै छोराछोरीले कुटाइ खाने, गरिबीकै छोराछोरी जेल जानुपर्ने, पैसावालेको त चोर होस् कि डाका होस् पहिल्यै उनीहरू त सबुत हुँदो रहेछ, राम्रो हुँदो रहेछ होइन। गरिबीको त बोलिदिने कोही पनि छैन, पैसा पनि छैन। अनि त्यही भएको कारणले जेलमा सडिनुपर्ने, कुहिनुपर्ने, धुलाई खानुपर्ने, मर्नुपर्ने भनेको गरिबीकै जनता, गरिबी जनताहरूले हो। अनि जहाँ पनि लाग्छ मलाई गरिबीको चाहिँ काहीँ पनि हामीलाई पनि अब गरिबीलाई त छोड्नु मन लाग्छ, तर गरिबी चाहिँ गरिबको चाहिँ साथी नै रहेछ क्या हो।
अन्त एकदमै गरिबीले पछ्याइरहँदाखेरि दुःख लाग्छ।
हो।
सबैभन्दा बगानमा भनेको कुरा, बगानमा बस्ने मान्छेको चाहिँ नि सबैभन्दा ठुलो आशा भरोसा चाहिँ पिएफ ग्रेजुटी हो नि त।
हो।
अनि त्यही नपाउँदा चाहिँ दुःख लाग्छ नि त। अन्त त्यही पनि
यत्रो वर्ष खटेर राखेको धन।
हेर्नुहोस्, त्यही पनि माग्नु जाँदाखेरि केस लाग्ने है, अनि धेरै किसिमको दुःख सहनुपर्ने। अनि दसैँमा राति कति पाउँछ र है, दसैँमा कति नपाउने। बोनसको लागि पनि हामी धेरै पोहोरको साल धायौँ श्रमिक भवनमा। श्रमिक भवनमा धेरै धाउँदै गर्दाखेरि पनि बोनसभन्दा बेसी चाहिँ हामीले गाडी भाडै तिरेर गएको छौँ। किन 16% बोनस, त्यो पनि हामीलाई त यहाँ त 5-5 गरेर डिभाइडमा दिन्छु, दिवालीमा 5%, दसैँमा 5% भन्दा भन्दै हामीले मानेनौँ। अन्त नमान्दै गर्दाखेरि चाहिँ 10% चाहिँ हालिदियो। पछाडि त्यहाँबाट रेलवे हाम्रो अनसन रिओपन गर्ने बेलामा चाहिँ उनीहरूले 6% लिएर आएको थियो होइन। त्यतिखेर चाहिँ 16% 60% दियो। अनि 4%को लागि रिभ्यू मिटिङ कलकत्तामा भन्यो। अनि हामीले श्रमिकहरूकै 10-10 रुपियाँ 20 रुपियाँ गरेर देउसी भैलो त्यही अनसनकै प्राङ्गणमा खेलेर त्यो पैसाले हामी कलकत्तासम्म पनि गयौँ। हामीले त किन ट्रेड युनियनलाई त्यतिखेर सपोर्ट गर्नु गएको, भित्र त हामीलाई त एसपियुलाई त छिर्नु नदिने, किनभने सत्य तथ्य कुरा र एकदमै के चाहिँ हो त लेबर एक्ट अनुसार चाहिँ के छ त कानुन, त्यो कानुन अनुसार लेबरलाई ल्याएको, त्योभन्दा बाहिरको कानुन त लागू गर भनेको छैन नि त।
हो। छैन।
एसपियुले यही मात्रै भन्छ कि लेबर एक्टमा जे जे छ त्यो आधारमा चाहिँ देऊ, त्योभन्दा बाहिरको चाहिँ भनेकै छैन। एकदमै तपाईँहरूले पनि प्रेस मिटमा हेर्नुहुन्छ होला होइन, कतिवटा प्रेस मिटतिर हेर्नुहुन्छ होला कि त्योभन्दा बाहिरको कानुन अनुसार बोलेको छ त एसपियुको हाम्रो साथीभाइहरू बोलेको छैन नि। लेबर एक्टमा जे जे छ र पाउनुपर्ने सहुलियत के के हो त्यो अनुसार चाहिँ देऊ भनेर त्यही मात्रै बोलेको छ। अनि एचपियुको जतिजना चाहिँ बोल्ने साथीभाइहरू छ, भिक्टिमाइज धेरै काम गरिरहेछ क्या, कसैलाई कस्तो कसैलाई कस्तो, त्यो भित्र चाहिँ अनि जो जो चाहिँ बोल्छ उसलाई चाहिँ फेरि केस, मेन मेन मान्छेलाई चाहिँ केस लगाइहाल्छ, कतिलाई कसरी बिगार्नु पर्ने कसैलाई कसरी छुटाउनु पर्ने, त्यस्तै प्रकारले काम गरिरहेछ। अनि हाम्रो लङ्भ्यू बगानमा अहिले चुपचाप किन बसिराख्ने भन्ने विषय तपाईँले सोध्नुभयो है। अनि यो विषयलाई चाहिँ हामी के भन्छौँ भने, अनि हामी सर्किट हाउसमा हामीलाई एउटा मिटिङ राखेको थियो, डाकेको थियो। फर्स्ट लगिङ अघि हामीले हाम्रो एसपियुको साथीभाइहरूले डेपुटेसन बुझाएर चाहिँ 22वटा डिमान्ड राखेको थियो होइन। 22वटा डिमान्ड राख्दाखेरि चाहिँ त्यहाँनिर मिटिङै राख्दैन, यहाँको एकदमै अडिटमा आफ्नो स्टार्टमा बसिराख्यो। फ्याक्ट्री मैले खोलेकै छु, चलाएकै छु, फर्स्टपट्टि नटिपिन्जेलसम्म म त्यो मिटिङ राख्नै सक्दिनँ भन्ने चाहिँ आफ्नो म्यानेजरको डेट अनि मालिकको पनि भनाइ त्यस्तै छ भन्यो। अनि मैले माथि हेड अफिसमा फोन गरेँ, मैले हेड अफिसमा फोन गरेर विष्णुसँग बात गर्दा विष्णुले पनि त्यही भन्यो, ठिक छ नि त, तिमीहरूले रिभ्यू मिटिङ राख्नु सक्दैन भने यहाँ राख न त, युनिटलाई भेला गर, युनियनको मान्छेहरूलाई, अनि ग्राउन्ड लेभलमा अफिसमा राखिदेऊ न त, तिमीहरूले श्रमिक भवनमा राख्नु सकेन भने लेबर कमिसनरसँग टेबल टक गरेर राख्नु सकेन भने, डिस्कसन गर्नु सकेन भने यहाँ राख, यहाँ राख्नु, यहाँ पनि नराख्ने, उस फर्स्ट ब्लकिङ चाहिँ उठाउने उठाउने ठिकै छ। अरू सबैले हामी त्यहाँ सर्किट हाउसमा हामी मिटिङमा गयौँ, मालिक बोलेन। हामीले त त्यो टेबल डिस्कसनमा भनेको थियौँ, ठिक छ तपाईँले यो मिटिङमा आज आइदिनु भयो, आगो लागेको भोलिपल्ट त हो, लङ्भ्यू बगानमा आगो लाग्यो, त्यसकै भोलिपल्ट हामी कति तारिक पो गएको माथि सर्किट हाउसमा 6 तारिक हो कि 7 तारिक यस्तै कस्तो गएको कि 19 तारिक कि 20 तारिक यस्तो, मलाई त्यो त्यति तारिक याद भएन। अनि त्यतिखेर चाहिँ हामी त्यहाँ सर्किट हाउसमा जाँदाखेरि सबै युनियनलाई डाकेको थियो, तर कतिपय युनियनले के सोचेर गइदिनु भएन, त्यो आफ्नै सोचमा होला, उहाँहरूले जान्नुहुन्छ। अनि उहाँहरूले चाहिँ फर्स्ट ब्लकिङमा भोलिपल्टदेखि नै हामी सर्किट हाउसमा चाहिँ सरकारी मानिसले पनि त्यहाँनिर सरकारको लेबर कमिसनरहरू आउनुभएको थियो, उहाँहरूले पनि भन्नुभएको थियो 3-4 दिनको समय लिएर कति छ त श्रमिकहरूको हिसाब त्यो चाहिँ टोटली देऊ भनेर चाहिँ त्यहाँनिर माग्नु भएको थियो।
उम्,
अन्त हामीले भनेको थियौँ, हामीले त्यहाँबाट मालिकसँग कुरा गऱ्यौँ, ठिकै छ फर्स्ट प्लगिङ उठाउँछ भने चाहिँ समय देऊ न त, हामी गएर उठाउँदै गर्छौँ, तर के के चाहिँ हाम्रो डिमान्डमा चाहिँ पास गर्ने त, तपाईँहरूले यत्रो एग्रिमेन्ट गर्नुभयो, के के चाहिँ पास गर्नुहुन्छ त भनेर हामीले त्यो भन्दै गर्दाखेरि चाहिँ मालिक बोलेन।
उम्, उम्,
मालिक पक्षको असिस्टेन्ट सौरी घोष आएको थियो त्यहाँनिर, अन्त हाम्रो एपी सिंह सर हुनुहुन्थ्यो।
उम्, उम्,
अनि उहाँलाई हामीले भनेको प्रष्टै भनेको थियो टेबलमा, ठिकै छ हामी पत्ती टिप्नुपर्ने कि हामी सिक्लिङमा काम गर्नुपर्ने कि केमा हामी काम गर्दै गर्छौँ, तर हाम्रो डिमान्ड अनुसार चाहिँ के के दिने यो कुरा तपाईँले डिस्कसन यहाँ गरिदिनुहोस्, हामी गएर ग्राउन्ड लेभलमा काम गर्छौँ भन्दाखेरि चाहिँ मालिक पक्ष चाहिँ बोल्दै बोलेन।
उम्, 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 अच्छा।
3 वर्ष अरे केही नबोल्नु अरे, किनभने बगानमा आगो लागेको छ, 3 वर्ष चाहिँ तपाईँहरू चुपचाप नै नबोल्नु भन्यो।
उम्, उम्,
अन्त भन्यौँ 3 वर्षसम्म त बोल्दा यति धेरै बोल्दा त हामीले पाउने सहुलियत पाएको छुइनँ, एटिट्युड बेसी भयो अरे, एचपियुको एटिट्युड बेसी भयो भन्यो।
उम्, अच्छा।
अन्त मैले भने एचपियुको एटिट्युड कसरी बेसी भयो, यत्रो मालिकले 2013 देखिको 2025सम्म जुन चाहिँ हाम्रो पर्सनली श्रमिकको, गरिब श्रमिकको चाहिँ 30 रुपियाँ पर डे काटेर लाने र खाने मालिकको चाहिँ एटिट्युड नहुनु अरे, अनि त्यो आफ्नै पैसा हिसाब मालिकलाई गरिदेऊ भनेको चाहिँ एटिट्युड भयो अरे।
उम्, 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 उम्,
कसरी एटिट्युड भयो त सर? अब तपाईँले यसको लागि चाहिँ छानबिन गर्नुपर्छ भनेर मैले भनेँ है।
उम्,
अनि हाम्रो साथीभाइ पनि त्यहीँनिर हुनुहुन्थ्यो सबैजना। अन्त त्यो हुँदै गर्दाखेरि चाहिँ मालिक बोल्दै नबोली बोल्दै नबोलिकन, अनि त्यसमा चाहिँ मैले अघि अलिकति बिर्सेँ, सवारी घोष म्याडम अनि एपी सिंह सर हुनुहुन्थ्यो, अनि मालिकको आफ्नै छोरी पनि त्यहाँ आउनुभएको थियो।
अच्छा। उम्,
अनि उसले चाहिँ यति मिठो आश्वासनको कुरा दिएर गयो नि, अब बगान राम्रो हुन्छ, म एकदमै राम्रो गर्छु, मैले श्रमिकहरूको दुःख त बुझेको थिइनँ, मैले फेस गरेको थिइनँ, यत्रो दिन भयो मैले बगानको परिस्थिति र दुःखलाई बुझेको थिइनँ भनेर चाहिँ त्यस्तो आश्वासन एउटा आशा लाग्दो चाख लाग्दो कुरा गरेर गयो।
उम्, उम्, उम्,
त्यस पछाडि चाहिँ भोलिपल्टैदेखि फेरि के भयो, अलरेडी ग्राउन्ड लेभलमा त पत्ती टिप्नु स्टार्ट भयो।
उम्,
अनि त्यहाँनिर समय दिइरहेको छ सरकार पक्षले, त्यसै पनि फेल भयो।
उम्,
सरकारले हामी डिस्कसन गर्नु जाँदाखेरि चाहिँ के भन्छ भने तिमीहरू त ग्राउन्ड लेभलमा मिल्यो, हामीले टाइम दिएको अनुसार तिमीहरूले बस्नु सकेन भन्ने त कुरा हुन्छ।
अच्छा।
अन्त त्यो भएको अनुसार हामीले त गरेनौँ, हामीले 2-4 दिन यहाँ गर्दा गर्दा सबै मान्छे ग्राउन्ड लेभलमा पत्ती टिप्नु गयो।
उम्,
अन्त हामीले पनि ठिकै छ नि त, केही उयो हुन्छ होला। अनि त्यहाँनिर प्रेस मिटमा देख्नु पनि भयो होला, ठिकै छ यो पत्ती यो लङभ्यूको फ्याक्ट्रीमा पेलेन भने म काली खोलामा तेर्सो परेर मर्छु भन्ने पनि प्रेस मिटमा तपाईँहरूले रेकर्ड गरेर राख्नुभएको होला पेजमा है।
उम्, उम्, हो, हजुर।
अन्त त्यो भनेको छ, काली खोलामा मर्छु म, बाटोमै तेर्सो पर्छु, मै गर्छु यहाँनिर पनि भनेको छ।
उम्, उम्,
जो अगुवा सर भएर टिपाउनु भयो उहाँहरूले है, अगुवाजनहरूले एउटा गार्जेनहरू भनौँ न, यो लङ्भ्यू बगानको गार्जेन रहेछ उहाँ चाहिँ, लड्डु बाँडेकोहरू पनि देख्नुभयो, आफ्नो पर्सनली गोजीको पैसाले किनेर बाँडेको अरे, त्यो पनि प्रेस मिटतिर सबैले देख्नुभएकै कुरा होला।
उम्, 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 अहिले त्यत्तिकै छ। अँ, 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 उम्,
अनि अहिले यो लङभ्यूको परिस्थिति यस्तो भएर चाहिँ पैसा चाहिँ कसलाई माग्ने? अब म्यानेजरलाई माग्यो भने पैसा छैन भन्छ, बाहिरबाट फेरि गर गर पैसा ल्याउँदा 15 पछि हप्तै पछि गर्ने पैसा रहेछ होइन।
उम्, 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 उम्,
फेरि हामी सुन्नमा आउँछ 16% बोनस दिएको पनि कसैको 2.5 करोड ए 2.5 लाख रुपियाँ छ अरे, कतिको 4 लाख रुपियाँ छ अरे, अब मेरो पैसा डुब्ने रहेछ, बगान बन्द गर्नुपर्छ, अर्को मालिक ल्याउनुपर्छ भनेर भन्दैछ होइन।
उम्, ए, उम्, अँ,
अब बगान खुल्लै हुँदा त यहाँको श्रमिक रुनु कराउनु चिच्याउनु भोकै हुनु अवस्था आइसक्यो। बगान बन्द भएर त झन् कहाँबाट कसरी चाहिँ जीविका चलाउने त यो लङभ्यू बगानमा रहने मान्छेहरूको होइन।
उम्, उम्,
थोरै पनि छैन यहाँको मान्छे, कति धेरै छ।
उम्,
अनि यत्रो मान्छेलाई यत्रो मान्छेको जिम्मेवारी चाहिँ कसले लिने त?
उम्,
नयाँ मालिक आउँदाखेरि चाहिँ कस्तो प्रकारले 2013 देखिको 25सम्मको पिएफ हामीले पाउँछौँ त? हाम्रो त त्यो त भुक्तान हुनु पर्यो, हामीले पाउनु पर्यो नि त।
उम्।
बन्द गर, बन्द गर, तर यसको जिम्मेवारी लिनु पर्यो।
यो के अरे बगानको नि मालिक कतिजना रहेछ? थुप्रो मालिक छ भन्ने सुन्छु त म त।
बगानको मालिक हामीले स्टडी गर्नु सकेको भए त हामी सबैलाई भेला गर्नु सकिहाल्थ्यौँ।
अँ,
अब हामीले सुन्नुमा आएको त गोविन्दगढ मात्रै भन्छ, त्यसको ब्याकग्राउन्डमा चाहिँ अब पैसा हाल्ने चाहिँ अब हामीले झन्डै थुप्रै भेटिसक्यौँ नि।
अँ, हजुर, हजुर,
हाम्रै लङभ्यूको एरियाको पो रहेछ प्रायः जस्तै, कसैले 5 लाख लाख रुपियाँ लगाएको छ भन्छ, कसैको 39 लाख डुब्यो भन्छ, कतिको 60 लाख डुब्यो भन्छ हो।
है? उम्, उम्, उम्,
अब प्रेस मिट हामीले मुखले जानकारी दिनुभन्दा पनि प्रेस मिटमा पहिल्यै भइसकेको कुरा हो है, सार्वजनिक सबैले हेरिसकेको छ नि त त्यो त। अनि कतिको 2.5 लाख अझै दुई चारजनाले बोलेकै छैन मिडियामा, प्रेस मिटतिर बोलेकै छैन, किनभने पैसा उनीहरूको साथमा साथ तालुमा हात त भइरहेको होला।
पैसा लाउनेहरू।
फेरि दसैँको बेलामा यहीँ 250 रुपियाँ हाजिरा खान्छु भन्छ, उसैले 2.5-3 लाख रुपियाँ 4 लाख रुपियाँ फेरि मालिकलाई दिइरहेको हुन्छ। अन्त लङ्भ्यू बगानको मान्छेलाई चाहिँ मालिकले के सम्झिँदो रहेछ, मलाई पैसा दिने चाहिँ के को गरिब भन्ने हाम्रो आवाजले चाहिँ त्यस्तो सोच्दो रहेछ, मलाई पैसा दिइरहेको छ त्यस्तो मान्छे चाहिँ के को गरिब भनेर चाहिँ गोविन्दगढले चाहिँ हाम्रो आवाज नसुनेको हो कि जस्तो अहिले चाहिँ मैले स्टडी गर्नु थालिसकेँ।
लङ्भ्यू गरिब।
किन भन्दाखेरि चाहिँ अब हामी 20% बोनसको लागि लडी बढी पानी झरी घाम भनी भनी हामी त्यत्रो करायौँ चिच्यायौँ, फेरि बोनसको बेलामा अब मालिकले पैसा खोज्दै गर्दा त यहीँको मान्छेले फेरि 2.5-3 लाख रुपियाँ उसलाई दिँदो रहेछ लोन। अन्त 20% बोनसको लागि त्यत्रो चिच्याउँछ, फेरि मलाई दिँदैछ लोन भनेर चाहिँ त्यही भएर चाहिँ मालिकको अडिट हो कि हामी अब अझै मैले बुझेअनुसार चाहिँ मैले चाहिँ त्यस्तो प्रकारले बुझिरहेको छु कि किन भन्दाखेरि चाहिँ हामी 20% फेरि हामीसँगै उभिएको हुन्छ त्यो मान्छेहरू। हेर्नुहोस् 20% बोनसको लागि हामी चिच्याइ चिच्याइ आवाज सकिने गरी करायौँ, स्वरै सुकिने गरी हामीसँगै उभिएको हुन्छ, फेरि त्यही मान्छेले भिक्टिम उसलाई लोन दिँदो रहेछ। अनि कसरी चाहिँ त्यो मान्छेहरूले हजुर
यतापट्टि फर्केर हामीलाई 20% बोनस they भन्छ, फेरि उतापट्टि पैसा दिइरहेको।
उता चाहिँ 20% बोनस दिनै पर्छ भनेर चिल्लाइरहेको हुन्छ, फेरि उता फर्केर चाहिँ फेरि मालिकलाई चाहिँ सपोर्ट गरिरहेको हुँदो रहेछ। अब उसले 4 लाख रुपियाँ दियो भने त उसले त 5 लाख रुपियाँ त फर्काउँछै फर्काउँछ। अन्त मालिकले 1 लाख रुपियाँ उता दिँदैछ भने त उसलाई त नाफा भयो। अनि यसलाई चाहिँ भन्दो रहेछ दुध भात गनेउला दुई मुखे साँप है, हामीले थाहा पाइसकेको छौँ दुई मुखे साँप। अनि यस्तो खालको साँपहरू चाहिँ बहुत जरिलो हुन्छ र यो जरिलो साँपहरूले नै यहाँनिर चाहिँ के भयो, बगानको परिस्थिति के भन्छ भनेर हामीले थाहा पाएपछि किन चाहिँ दिनु त, मालिक मालिक हो। 44वटा इन्डस्ट्री चलाएको रहेछ, 44वटा फ्याक्ट्री एउटा चलाउने मालिक त गरिबी त होइन, हामी जस्तो 250 रुपियाँमा जीविका चलाउने त होइन। 44वटा इन्डस्ट्री चलाउने मालिक भनेको त करोडपतिबाट पनि अरबपति खरबपति हो नि त। खरबपति मालिकलाई चाहिँ लङ्भ्यू बगानमा 20% बोनस दियो भनेर जहाँ हामीले पाइला देखेको छौँ त्यहीँ टेकेर हामीसँगै ग्राउन्ड लेभलमा कराउँदै गर्छ, उसले नै 4-5 लाख रुपियाँ दिइरहेछ। अनि कसरी चाहिँ मालिकले चाहिँ त्यहाँनिर हाम्रो गरिबीलाई चाहिँ स्टडी गर्नु सक्छ, गरिबीलाई चाहिँ कसरी बुझ्नु सक्छ त? अनि त्यही भएको कारणले फेरि हामीले किन चाहिँ दिनु त मालिकलाई भन्दाखेरि तपाईँहरूको दुःख हेरेर देऊ न त, हामीलाई पर्सनली आएर देऊ, हाम्रो भनाइ त्यही हो, देऊ न त, हाम्रै पर्सनली हामीलाई देऊ न त, हाम्रो गरिबी बुझेर उसले मालिकलाई दिनु भनेको त मालिकलाई त उसले त के दिएको, सुदमा पो दिएको त पैसा। त्यस्तो गरिबी बुझेर हामीले त्यहाँ चिल्लाएको हाम्रो दुःख बुझेर दिएको अरे, दुःख बुझेर दिएको भने त प्रत्येक इन्डिभिजुअली घरमा आएर देऊ न, त्यस्तो मन हृदय जाग्ने मान्छेलाई त पर्सनली तिम्रो बोनस आएन लु है मेरो पक्षबाट यति थाहा पाए यतिले घर चलाऊ है भनेर देऊ न त। मालिकलाई दिन्छ, उसले 4 लाख दियो भने 5 लाख फर्काउँछै फर्काउँछ, 10 दियो भने 12 त फर्काउँछै फर्काउँछ, त्यो त लाटालाई पनि थाहा छ नि।
फर्काउँछ फर्काउँछ।
अनि हामीसँगै 20% बोनस दिनै पर्छ भनेर कराउँछ, फेरि बोनस दिने बेला मालिकले खोज्दै जाँदा त उसले दिएको हुँदो रहेछ 12 लाख 10 लाख। अनि कसरी चाहिँ मालिकले चाहिँ दुःख बुझ्ने हाम्रो? अनि गरिबी चाहिँ ढलेको ढलेकै उसले चाहिँ 12 लाख 10 लाख दियो भने 12 लाख फर्काइरहेको हुन्छ, फेरि मेरो पैसा डुब्यो। सेपरेटमा मालिकसँग गएर मालिकको घरमै एउटै टेबलमा भात खायो, दाल खायो, मासु खायो, त्यो गरेर उसको पैसा लिएर आउँछ। अब हेर्नु, हामीसँगै 250 रुपियाँ हाजिरा खाने मान्छे, हामीसँगै 20% बोनसको लागि आन्दोलन गर्ने मान्छे, उसैले फेरि मालिकलाई पैसा दिन्छ। अनि कसरी चाहिँ हाम्रो गरिबीलाई मालिकले बुझेको छैन भन्दाखेरि चाहिँ मैले स्टडी गर्दै गर्दा अरू कतिपयले कस्तो प्रकारले बुझेको छ, आफ्नो आफ्नै बुझाइ हुन्छ है, आफ्नो आफ्नै देखाइ हुन्छ। हुन त म यो 2024को 2025को फर्स्ट स्टडीमा हाम्रो आन्दोलन हुँदै गर्दाखेरि पनि म कतिपय एउटा दुइटामा मात्रै प्रेस मिट आएँ, तर जानु चाहिँ म बेला बखत गएँ, तर त्यस्तो मैले बोलेको पनि छुइनँ। हाम्रो साथीभाइहरूले सबैले प्रेस मिटमा भन्नुभएको छ। अनि हाम्रो दुःख भनेको त्यही हो, मालिकले बुझिदिनु पर्यो, अरूले बुझिदिनु भएन। अरूले बुझ्छ भने चाहिँ मालिकलाई दिने होइन, पर्सनली आएर इन्डिभिजुअली यो गरिबीको घरमा दियोस्। उसले दुःख बुझेर दिन्छ भने चाहिँ पर्सनली मान्छेलाई दियोस् न त। हामी त्यसो हो भने चाहिँ उसलाई हामी पक्का भन्छौँ उसको चाहिँ हृदयले, उसको चाहिँ एकदमै दयाले भरेको हृदय रहेछ भने चाहिँ हामी त्यतिखेर बुझ्छौँ नि त। तर उसले चाहिँ मालिकलाई दिएर चाहिँ कसरी हाम्रो दुःख बुझ्यो भन्नु?
अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ भन्छौँ, अब यो पालिको पनि दसैँ त आउँदैछ, हामीले आशा गरेको छौँ, बगान त खुल्लै छ। मालिकले टेबल टकमा भन्छ मेरो त अरू बगान 6वटा 7वटा बन्द भइसक्यो, लङ्भ्यू बगान त मैले खुल्ला राखेको छु। तर मालिकले आएर चाहिँ यहाँनिर ग्राउन्ड लेभलमा हेरोस्, हाम्रो भनाइ छ, श्रमिकले को कोले काम गरिरहेछ उसले नजर लगाओस्, को को फोकटी हाजिरामा बसिरहेको छ उसले नजर लगाओस्, सबैलाई काममा निकालोस्। जहाँ जहाँ डिपार्टमेन्ट छ आफ्नो आफ्नो डिपार्टमेन्टमा काम होस् त्यहाँ। हामी अरू यो त्यो भन्नु चाहँदैनौँ। कतिपय ग्राउन्ड लेभलमा काम गर्नेले गरिरहेको छ, नगर्नेले गरेको छैन। अनि त्यसै कहाँबाट लस लाग्दैछ त्यसलाई पनि उसले हिसाब त गर्छ नि त। 44वटा इन्डस्ट्री चलाउने, फ्याक्ट्री चलाउने भनेको चाहिँ मामुली दिमागको मान्छे हुँदैन पनि, ऊ त अरबबाट पनि खरबपति हो।
हो।
किनभने त्यसै त्यो फ्याक्ट्री चलेको होइन, होइन पानीले चल्ने फ्याक्ट्री होइन, त्यहाँ त कोच, त्यहाँ त वर्कर त चाहिन्छै चाहिन्छ।
होइन।
अनि यहाँको वर्करलाई चाहिँ उसले प्रायः जस्तो प्लान नै होस् भनेर त बाहिरको लिएको। अब यहाँको वर्कर 4 गाडी 5 गाडी जाँदैछ। म पनि 8 दिनसम्म गएँ, हिजै मैले 8 दिनको पैसा पनि ल्याइ पनि हालेँ।
अच्छा।
किन भन्दाखेरि 250 रुपियाँ हाजिरा अहिले लागु छ। अनि खासमा चाहिँ यो कतिवटा बगानमा चाहिँ हामीले अहिले बुझेअनुसार हाम्रो त मिनिमम वेजेस लागु हुनुपर्ने होइन, मिनिमम वेजेस लागु हुनुपर्नेमा यो गरिबीपन देखाएर मालिकको भिक्टिमाइज हो कि न यो अब सरकारले यस्तो गरेको हो कि, अब यसमा अझै नै हामी जस्तो मान्छेको दिमाग चाट्ने त अब थुप्रै उयो हुन्छ, बुझ्नै सकेको छैन, स्टडी गर्नै सकेको छैन।
अझै बुझ्नै सकेको छैन के हो।
हाम्रो भनाइ हो मिनिमम वेजेस लागु गर्नुपर्छ, लेबर एक्ट अनुसार चाहिँ हामीले पाएको हुनुपर्छ, त्योभन्दा बाहिरको मागेको छैन हामीले। मिनिमम वेजेस लागु गर, लेबर एक्टमा जे जे छ कानुन त्यो देऊ लेबरलाई होइन। त्यही भने अहिलेको जमानामा बगानमा खटेर जीविका चलाउनु, छोराछोरी पढाउनु, इष्टमित्र तार्नु भनेको बहुत गाह्रो, बहुत मुस्किल। यो चाहिँ मृत्युमा दोसात परेको बराबर नै हो। तर यति दुःख हुन्छ नि बगान लेभलमा काम गरेर घर चलाउनु, छोराछोरीलाई पढाउनु, एउटा नर्मली हाई स्कुल पढाउँदाखेरि पनि कति खर्च हुन्छ, अनि धेरै नै गाह्रो हुन्छ कि।
हो।
अनि यस्तो कुराहरू चाहिँ मालिकहरूले बगान एरियामा चाहिँ काम गर्ने लेबरहरूको चाहिँ दुःख बुझिदिनु पर्थ्यो। अनि यहाँ चाहिँ अरू अरूले चाहिँ तपाईँहरूको दुःख बुझेको नि भनेर मालिकलाई पैसा दिनेले चाहिँ हाम्रो लङ्भ्यू बगान चाहिँ प्रायः मेरो बुझाइमा चाहिँ हुनु त अब यस्तो यस्तो कुराहरूमा पनि कति त ए यसले पो बोलेछ भनेर गएर गाडीमा गएर मेडिकल गाडी हुन्छ कि केमा गएर केस गरिदिइहाल्छ। अस्ति नै हामी त्यही विषयमा अब साहेबलाई सोध्नु गएको, तर कुट्नु आयो भनेर उल्टो त्यस्तै प्रकारको ब्लेम र आरोप लगाएर केस लगाएको छ। अनि हामी गयौँ पनि। अन्त म त प्रायः जस्तो प्रेस मिटमा आएको पनि थिइनँ। अनि मैले त साहेबलाई आफैले भनेको थिएँ, सर तपाईँको काम छ भने जानुहोस्, तर हाम्रो चाहिँ टाइम टेबललाई दिनुहोस् भन्दाखेरि चाहिँ साहेब गएको थियो, फेरि मेरै नाम पहिला गएछ त्यहाँ, बाटो छेक्यो भनेर। मैले त बाटो छेकेको थिएन, मैले त फोन गरेर सर तपाईँ जानुहोस् भन्दा तपाईँको मान्छेले यहाँ मलाई छेकिरहेछ भने मैले हाम्रै साथीभाइलाई पनि भनेँ सरको पूजा गर्ने काम छ अरे, लड्डु सड्डु के लिनुको लागि, अनि त्यसको लागि काम छ अरे, तपाईँहरूले छोडिदिनुहोस्, आइहाल्छ अरे, कहीँ पनि जाँदैन अरे, एउटा विश्वास को साथमा छोडिदिनु, आएन भने त त्यसको पछाडिको के कसो हुन्छ, उहाँको पनि त एउटा इमान्दारिताको बात हुन्छ भनेर मैले त्यो भनेँ।
अँ, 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 अँ,
त्यो दिन साहेबलाई छोडिदियो हाम्रो साथीभाइले पनि, तर बाटो छेक्यो, कुट्नु झम्ट्यो, कुट्नुलाई मान्छे आयो भन्ने खालको त्यस्तो खालको ब्लेम आरोप हालैमा 2025मा लागेको फर्स्ट ब्लगिङतिर, अनि त्यस्तो खालको आरोप ब्लेम आउँछ।
अँ, अँ, अँ,
अब हेर्नुहोस् यो लङ्भ्यू बगानमा चाहिँ एकदम यो एउटा पिक्चरै बनिन्छ कि कहानी पनि, किनभने हामीले त कसैलाई मागेको त होइन नि, कसैलाई धम्की पनि दिएको होइन, थुप्रै खालको ब्लेमहरू पनि लाग्यो हामीमाथि, लाञ्छना लाग्यो, थुप्रै खालको आरोपहरू लाग्यो, नेपालबाट आएर यहाँ धम्की दिने, मेचीपाली तराइदिन्छु पनि भन्यो है, विभिन्न किसिम।
हजुर। उम्, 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 उम्,
मैले पनि भनेँ त्यसमा चाहिँ, किनभने मेचीबारी हामी अब चेलीबेटी भनेको कुरो कहाँदेखि कहाँ हुन्छ, अनि त्यस्तो हो भने त 1955तिरको त्यो 50तिरको सन्धिहरू पढ्नु पर्यो, राजनीतिक ओहदामा चेयरमा पुगिसक्यो त्यो मान्छेहरू, तर त्यस्तो कुरोहरू थाहा छैन कि क्या हो है, कहाँदेखि कहाँनिर विवाह भएर छोरी चेली जान्छ।
उम्, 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 उम्,
त्यसो भए त आफ्नै दाजुभाइभित्रमा विवाह हुनु पर्यो, आफ्नै चेलीबेटीलाई बिहा गरेर बस्नु पर्यो होइन, आफ्नो एरियामा हो भने त।
उम्, उम्,
अनि कहाँदेखि कहाँ बिहा गरेर जान्छ त्यो छोरी चेली भन्ने कुरोलाई बुझ्नु पर्यो उनीहरूले पनि, उनीहरूको पनि छोरीहरू बिहा भएर हाम्रो नेपालतिर पुगेको होला, अनि त्यसो हो भने त उनीहरूले फर्काएर लिएर आफ्नै दाजुभाइलाई दिनु पर्यो कि के हो होइन।
उम्, उम्, त्यही त।
अनि थुप्रै खालको लाञ्छना लाग्यो। अनि त्यसमा पनि म यो कतिपय तपाईँले सङ्गिता छेत्रीलाई प्रेसमिटतिर देख्दिनँ भन्ने कुरालाई तपाईँले अघि नै सोधिहाल्नुभयो है। म चाहिँ किन यसरी ननिस्केको भन्दाखेरि चाहिँ त्यही हो, आफ्नो भित्र हुन्छ जहाँनिर जुन जग्गामा छु, जुन स्टार्टमा सङ्घर्षदेखि म हारेको पनि होइन र जुन एउटा केस भन्ने लागेको छ, केसदेखि म डराएको पनि होइन। अन्डर एजमै मलाई केस लागेको थियो। अन्डर एजमै केस लागेर चाहिँ म 3 दिन माइती नेपाल जेलमा परेको पनि मान्छे हो। अन्डर एज भन्ने 14 वर्षको एजमा म 3 दिन जेलमा परेको मान्छे हो। मलाई त्यो कानुनी रूपमा आफूले गल्ती गरेको छैन भने डर पनि लाग्दैन, मैले गल्ती पनि गरेको पनि छैन अहिलेसम्म। आफ्नो सहुलियत अनि बोल्नु नसक्नेको आवाजलाई हामीले उठाएर एचपियु हाम्रो साथीभाइलाई साथमा लिएर अनि उहाँहरू, हामी त अब लेखपढ छैन पनि, हामी धेरै लेखपढ पनि गर्नु सक्दैनौँ। एक त हामी अब सानै एजमा दुःख गरेर हिँडेको मान्छे, सङ्घर्ष गरेर हिँडेको मान्छे, हामीलाई सङ्घर्षले नै सिकाएको हो के कसो गर्नुपर्छ भन्ने कुरो। अनि कतिपय अब बगान लेभलमा हाम्रो दिदीबहिनीहरू कतिपय दिदीबहिनीहरू कस्तो प्रकारले पैसा पाएन के पाएन भन्ने कुरो खोज्नु बोल्नु पनि सक्दैन थियो अगाडि, र अहिले धेरै सिकेको छ हाम्रो एचपियु आइकन। हाम्रो एचपियुले हामीलाई सिकाइराखेको छ के गर्नुपर्ने कहाँ गर्नुपर्ने। उहाँहरूले चाहिँ यो भोट माग्नलाई झन्डा उठाएर आउनुभएको होइन, त्यो झोली फैलाएर आउनुभएको होइन। हाम्रो सहुलियत चाहिँ के हो, लेबर एक्टमा के के पाउनुहुन्छ तपाईँहरूले भनेर चाहिँ यसको विषयमा चाहिँ सिकाउनलाई आउनुभएको।
हजुर। अच्छा।
र उहाँहरू चाहिँ हामी त्यो अवधामा पुगौँला भन्ने जुन चाहिँ उहाँहरूको सोच लिएर चाहिँ आउनुभएको होइन जस्तो मलाई अहिलेसम्म चाहिँ लाग्छ। किनभने उहाँहरूले जति पनि साथ सपोर्ट दिनु, आफ्नो जति पनि आफ्नोमा भएको पैसा हालेर खटिदिनु भएको छ। अनि केसहरू हाम्रो लागिरहेछ नि, उहाँहरूले नै उहाँहरू आएर हाम्रो हमेसा हामीलाई गाइड गरेर लानुहुन्छ। अनि त्यहाँ गएर पनि केसको निम्ति बोलिदिनुहुन्छ। यति जिम्मेवारीको साथमा उहाँहरूले हाम्रो श्रमिकहरूलाई साथ सपोर्ट गरिराख्नु भएको छ एचपियुले चाहिँ। एचपियुलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ एचपियुको हाम्रो साथीभाइहरूले चाहिँ राम्रो बाटोमा दोहोऱ्याउनु भएको छ हाम्रो लङभ्यूलाई। तर एचपियुको जस्तै सबैको सोच भएर चाहिँ एकसाथमा सरसल्लाह गऱ्यो भने मात्रै यो लङ्भ्यू बगानको मालिकको चाहिँ दिमाग चेन्ज हुनसक्छ कि भन्छौँ। किनभने मालिकले चाहिँ यहाँको श्रमिकहरूले नै 250 रुपियाँमा हाजिरा खानेहरू, यही बगानमा काम गर्ने, उसकै आमा दिदी बहिनीहरू, ऊ आफै खुदै पनि कतिपयले खटिरहेको छ, उसैले फेरि पैसा हालिदिन्छ। अनि त्यो भएको अनुसारले मालिकले चाहिँ हाम्रो दुःख नबुझेको जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब हाजिरा मैले दिइरहेको छु, त्यही मान्छेले अब होइन तपाईँले मलाई 250 रुपियाँ हाजिरा दिनुहुन्छ, फेरि अन्त मैले नै तपाईँलाई 10 लाख रुपियाँ लोन दिँदैछु भने त तपाईँले कसरी मेरो दुःख बुझ्नुहुन्छ र?
लोन दिनुहोस्।
त्यही हो नि त।
सोच्नुपर्ने कुरा छ।
हजुर, त्यो स्टडी चाहिँ मेरो सोचमा चाहिँ भएको छ। कतिजना दिदीबहिनीहरूको सोचमा के कस्तो छ, धेरै जस्तो बगान लेभलमा खट्ने भनेको दिदीबहिनी छ। कतिपय दाजुभाइले पनि खट्नु भएको छ, एकदम मन हृदय दिएरै खट्नु भएको छ है। अनि यसरी कारणदारहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि खटिराख्नु भएको छ। कतिजनाले चाहिँ त्यस्तै प्रकारले हाजिरा त हो कहिले दिन्छ दिन्छ, 7-8 महिना बादमा गइ चाहिँ राखौँ न भन्ने हिसाबले काममा आएको हुन्छ। तर हामी चाहिँ के छौँ, परिवारको जिम्मेवारी, पेट पालन अनि भोकोलाई हेरेर हामी जान्छौँ। त्यहाँ कुनै पनि स्वार्थ छैन। किनभने हामी निस्वार्थ बेगर, हामी स्वार्थ बिनाको हामी चाहिँ जो चाहिँ हाम्रो जीवन हाम्रो सोचमा चाहिँ स्वार्थ चाहिँ छँदै छैन। किन हाम्रो परिवारको भोकलाई हेरेर, परिवारको जिम्मेवारीलाई हेरेर है, अभावलाई हेरेर हामी गएको हुन्छौँ। कसलाई रहर हुँदैन भिर पाखामा झुन्डेर अर्काको बगान जानु, गाडीमा चेप्टी चेप्टी जानु, त्यो पनि रहर हुँदैन। अनि आफ्नै बगानमा, आफ्नै आँगनको छेउछाउको बगानमा हामीलाई काम गर्नु मन छ, मन हुँदा हुँदा पनि के गर्नु, यहाँ त अब 4 महिना 5 महिनामा दिन्छ, त्यो पनि गएर म्यानेजरलाई भने म्यानेजर पहिला यस्तो थिएन, म्यानेजर एकदम श्रमिकको बात मान्थ्यो। तर के भन्थ्यो भन्दाखेरि चाहिँ यो म्यानेजर खतम रहेछ भनेको 2-3 पटक सुनि पनि हालेको हामी। अनि कतिपयले यहाँकोले के भन्छ, लङ्भ्यू बगान छोड्यो भने त म एक्लै चलाइदिन्छु भन्छ। त्यस्तो त्यस्तो आँट भएको मान्छेहरू छ लङ्भ्यू बगान। अनि लङ्भ्यू बगानको आवाज चाहिँ मालिकले चाहिँ सुनिराखेको छैन। लङ्भ्यू बगानको मान्छेको श्रमिकहरूको आवाज चाहिँ हुनेको पैसा होला नि, लाखदेखि करोड पनि होला, यहीँको मान्छेले पैसा दिइरहेछ सुटुसुटी। अब हामीलाई थाहा हुँदा हुँदै पनि अब के भन्छ भने तपाईँहरूको दुःख बुझेर पो दिएको, दुःख बुझ्छ भने चाहिँ पर्सनली देऊ, हाम्रो चाहिँ भनाइ त्यही हो, पर्सनली आएर इन्डिभिजुअली देऊ, त्यो हो दुःख बुझेको हो कि होइन भन्नु त?
हो।
तपाईँले मेरो दुःख बुझ्यो भने त पर्सनली मलाई भेटेर तपाईँले पैसा दिनु पऱ्यो नि त। मालिकले दिएर मेरो दुःख कसरी बुझेको र?
मालिकलाई किन?
त्यो त मालिकले बुझेको हो नि त, हो कि होइन भन्नु त?
हो त।
अन्त मालिकले 4 लाख रुपियाँ दिँदैछ भने उसले 5 फर्काउँछ, 10 दिँदैछ भने उसले केही न केही त उसले पाउँछै पाउँछ नि त। अनि मालिकलाई दिनु भनेको उसले सुदमा दिएको हो। अन्त मलाई दिनु भनेको चाहिँ निस्वार्थ दिनु पऱ्यो, श्रमिकलाई हेरेर दिन्छ भने हजुर नसुद न ब्याज, पर्सनली देऊ दुःख बुझ्छौ भने, तर मालिकलाई चाहिँ नदेऊ।
श्रमिकलाई दियो भने फोकट पाउने कुरा पनि आएन, न सुद न ब्याज।
मालिक भनेको 40वटा इन्डस्ट्री चलाउने मान्छे, फ्याक्ट्री चलाउने मान्छे, खरबपति अरबपति मान्छे हो होइन। मालिकलाई दिएको कारण चाहिँ हाम्रो आवाज चाहिँ लङ्भ्यू बगानबाट सुनेको छैन। अन्त त्यो कारणले कतिपय हामीले सुन्नुमा आउँदैछ सरकारले प्राय अहिले नियम कानुन बनाइदिएको छ, अन्त नयाँ बगान खोलिने है, नयाँ मालिक ल्याउने त्यस्तो प्रकारको। अनि त्यसमा चाहिँ नयाँ मालिक ल्याउँदै गर्दाखेरि चाहिँ अर्कै प्रकारको उयो हुन्छ, जहाँ चाहिँ अब श्रमिकहरूले भनेअनुसार बोल्नु पनि पाउँदैन। ठिकै छ नयाँ मालिक ल्याए पनि, तर हाम्रो 2013 देखिको बोनस चाहिँ कस्तो प्रकारले पाउने त्यो चाहिँ श्रमिकलाई सबै बुझाइदिनु पर्यो, बुझाउनु पर्यो, पाएको हुनु पर्यो।
हो।
हाम्रो भनाइ चाहिँ त्यही हो, नयाँ मालिक ल्याऊ, हामी पनि त्यसमा सहमति छौँ होइन, सहमति पनि हुने पनि, किनभने बगान यसरी ढलफल गरेर जङ्गलले झोरले उयो गर्नुभन्दा राम्रोसँगले चल्ने मालिक आयो भने त हामी पनि साथ सपोर्ट छौँ, दिने पनि हो, हामी काम गर्ने खुदै हामी काम गर्ने श्रमिक हो। अनि हाम्रो 2013 देखिको गुम भएको सहुलियतहरू कतिजना मरेर गइसक्यो बिचरा, आफ्नो आफ्नो बालापनदेखिको बुढेसकाल मर्ने बेलासम्मको उसले आशा नै गुमाएको छ, किनभने मरेर जाँदाखेरि एउटा कात्रो पाएन।
जम्मा गरेको।
यहीँमाथि मैले त्यो अलिकति नाम बिर्सेँ उसको, ए राजेश ए के पो भन्ने उसको माथिको उसले हामीसँगै आन्दोलनमा श्रमिक भवन जानुभएको थियो, उहाँले ज्यान गुमाउनु हुँदाखेरि उहाँको ग्रेजुटी पाएन, उहाँले आफ्नो ग्रेजुटी पाउँछु र म कात्रो लाउँछु भनेर पनि हामीसँगै आन्दोलनमा जानुभएको, केही मात्रामा उहाँ बित्नुभयो। अनि यहाँनिर राजेश स्याङ्बो भन्ने यहीँनिर हुनुहुन्छ, उहाँ पनि काममा हिँड्नु हुँदा हुँदै उहाँको न पिएफ नै छ न उहाँको ड्युटी पिरियडमा खस्नुभएको।
हजुर।
ड्युटी पिरियडमा खसेपछि त डेलाइहरू लागु हुनुपर्ने, किनभने पिएफ क्लियर भएपछि मात्रै डेलाई लागु हुँदो रहेछ नि त।
हो।
अनि त्यो उहाँको पिएफ पनि नबुझाइदिएको कारणले बिचराको न पिएफ न ग्रेजुटी न उयो उहाँको उयो नै पायो, डेलाई नै पायो।
हजुर।
त्यस्तो अवस्थामा अब कतिखेर मृत्युले त हामीलाई समय दिएको हुँदैन नि त, कतिखेर मृत्यु हुनसक्छ है। अनि त्यो हामीले आफ्नो छोरछोरी फ्यामिलीको लागि, अर्थात् हामी यत्रो दुःख गरेर घाम पानी नभनिकन सहेपछि त कमसेकम आफूले कमाइ गरेकोले त एउटा कात्रो त किनेर लाउनु पाउनु खुसी त हुन्थ्यो होला है। त्यो पनि नपाउँदाखेरि चाहिँ लङ्भ्यू बगान साह्रै दुःखमा गुजारिरहेछ।
यस्तो छ।
अनि त्यस्तै छ लङ्भ्यू बगानको दुःख है। अनि हाम्रो चाहिँ थुप्रै जग्गाबाट सरकारी मान्छे पनि आयो, अनि अल नेसनल उयोबाट पनि आउनुभएको थियो, एकजना महिला दिदी आउनुभएको थियो। अनि उहाँले पनि अघि नै भन्नुभयो नि लक्ष्मी छेत्री दिदीले, अनि म त त्यतिखेर गइनँ, हाम्रो दिदीहरू जानुभएको थियो। त्यहाँनिर उहाँले के कस्तो माग्नुभयो, अनि त्यहाँबाट चाहिँ मालिकलाई बोलाउँदा मालिकले थुप्रै खालको भिक्टिम एक्टिङहरू गर्यो, मेडिकलमा एडमिट भएको, त्यो प्रेसर लो भएको, सुगर लो, कुनै के के भन्यो, हार्ट लक भएको, त्यस्तै खालको समस्याहरू बताएर चाहिँ कति दिनसम्म मेडिकल सुतेर फर्क्यो अरे भनेको सुन्यौँ त्यो एक्टिङहरू गरेर। अनि त्यस्तो एक्टिङहरू पिक्चरमा जस्तो एक्टिङ गर्ने मालिक छ हाम्रो साथमा लङ्भ्यू बगानमा। अनि हामी अरू जग्गाको हेर्छौँ भने चाहिँ एकदमै काम गर्ने श्रमिकहरूको चाहिँ साह्रै दुःख बुझ्छ। हामीले काम गरेको जग्गातिर हेर्दा चाहिँ भिरपाखाको बगानहरू पनि काम गर्ने मान्छेले चाहिँ मजाले समेटेर गरिदिइरहेको छ होइन। उसलाई चाहिँ ठिक टाइम सहुलियत दियो भने त गर्छ नि त, कसलाई असल अल्छी लाग्दैन।
गर्छ।
अब प्रायः जस्तो हाम्रो बगानमा चाहिँ घारी छ, अब मैले नै हो साँप भेटेको अजिङ्गर मेरै कोठाको छेउमा थियो। अनि अस्ति मात्रै सिद्धार्थले पनि हालिरहेको थियो त्यो जङ्गली गोरुहरू, अर्नाहरू, हात्तीहरू, किङ कोब्राहरू त्यस्तोहरू भेटिन्छ।
अर्न बाइसन।
अन्त फरेस्ट जस्तै त्यो फरेस्टकै एरियाको छेउछाउमा पर्छ। अनि त्यस्तोमा जीवनलाई हाम्रो परिवार फ्यामिलीमा जोखिममा राखिकन काम गर्नुपर्छ। अब बिहान गयो बेलुका फर्केर आउँछ कि आउँदैन थाहा छैन, त्यो पनि बगानमा काम गर्दा एउटा आर्मी मान्छेले त अब कमसेकम मऱ्यो भने पनि केही परिवारले त पाउँछ नि त,
हो त। सम्मानदेखि सहुलियत सबै पाउँछ नि।
सम्मानदेखिको सहुलियत सबै पाउँछ। आर्मी जत्तिकै बगानमा खट्ने श्रमिकले पनि खटेको हुनुपर्छ, उत्तिकै त हो।
उम्।
बिहान जुरुक्कै उठ्यो, खानासाना पकायो, जुत्ता मोजा कस्यो, हिँड्नुपर्छ। बेलुका बेलुका आयो,
तर न सम्मान, न सम्मान, न सहुलियत।
न सामान न सहुलियत। आर्मीकै ड्युटी बराबर छ बगानमा खट्ने श्रमिकहरूको चाहिँ, तर न सामान न सहुलियत।
उम्, उम्,
तपाईँले भन्नुभएको जस्तो न सामान छ न सहुलियत छ। तर आर्मीको त सामान पनि छ, सहुलियत पनि छ, तर बगानमा खटी खाने श्रमिकहरूको पनि सेम हो क्या, आर्मीको जस्तै खट्नुपर्ने।
उम्, उम्,
बिहान जुरुक्कै उठ्यो, जङ्गलमा बसेर खाना खानु पर्यो।
उम्,
त्यहाँभित्र पनि हामीले अब नुन त हालेर लगेको हुन्छ, माथि
उम्।
के पानी पर्दाखेरि यही अब उयोमा सिजनमा, बर्खाको सिजनमा चाहिँ अब छाताबाट पानी झरेपछि त त्यो बास्केट त भरिन्छ नि, अनि न त्यहाँ मिठो खानु पाइन्छ, पाइँदैन नि त।
बर्खामा सिजनमा। अँ, त्यही त।
अन्त बिहानखेरि पनि आफ्नो छोराछोरीलाई उठेर खानासाना दियो, हिँड्यो है।
उम्,
अन्त बेलुकाखेरि पनि आयो, आफ्नो छोराछोरीलाई राम्रोसँगले हेरदेख पनि गर्नु पाउँदैन। बगानको परिस्थिति यस्तो हुँदा हुँदै पनि मालिकहरूले चाहिँ दुःख बुझ्दैन क्या त।
उम्,
अन्त मलाई चाहिँ त्यहाँ लाग्छ कि यो दुःख बुझ्छु तपाईँहरूको भन्ने मान्छेले चाहिँ यसरी पैसा मालिकलाई चाहिँ नदियोस्।
उम्,
जहाँ चाहिँ नि मालिकहरूलाई पैसा सपोर्ट गर्छन् त्यो जग्गामा चाहिँ साह्रै बगानको दुःख चाहिँ आवाज चाहिँ नसुन्दो रहेछ मालिकले।
उम्,
अनि नेपाली बुझ्ने हो मालिक पनि, फेरि नेपाली मजाले प्रष्टै, किनभने म त्यहाँ बोनसको विषयमा डिस्कसन गर्नुभित्र बस्दाखेरि उसले इङ्ग्लिस, हिन्दी, बङ्गलामा बोल्दै थियो, युनियनहरू पनि त्यसरी बोल्दै थियो।
उम्,
हाम्रो एचपियुलाई चिठी छैन भनेर पस्नु दिएको थिएन। मैले भने त्यहाँ डिस्कसनमा चाहिँ ट्रेड युनियनहरूले चाहिँ पत्ती टिपेको होइन होला, कतिजनाले पत्ती टिपेको होला, ट्रेड युनियनहरू गर्नेहरू पनि पत्ती टिप्ने हुन्छ नि त लेबरहरू।
उम्, उम्, हो।
अनि हामी त खुदै टिप्ने मान्छे हो नि त, हामी त घाम पानी नभनिकन कलम काटेर, खुन फुटाएर, ठेला उठाएर पत्ती टिपेको हो। कति पर्सेन्टेजले चाहिँ बोनस कस्तो प्रकारले पाउँछ हामी पनि बुझौँ भन्ने हिसाबले मैले त्यहाँनिरको पुलिस प्रशासनहरूलाई मैले भनिकन म छिरेँ।
उम्,
अनि एकजनादेखि दुईजना मात्रै छिर्नुपर्छ, सुमेन्द्र भाइ छिरेको थियो।
उम्,
सुमेन्द्र भाइ छिर्दाखेरि उसलाई चाहिँ बाहिर निकालेछ, चिठी छैन तपाईँ बाहिर जानुहोस् भनेर।
उम्, उम्,
तर म चाहिँ सरासर गएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ एचपीलाई चिठी छैन भन्यो।
उम्,
मैले त्यहीँभित्र भनिदिएँ, ठिकै छ चिठी छैन भने बस्नु सक्छु र बोल्नु चाहिँ पाउँछु होला नि त।
उम्,
यहाँ चाहिँ कसको लागि डिस्कसन हुँदैछ? श्रमिकको लागि।
उम्।
श्रमिक भवन चाहिँ कसको लागि हो? श्रमिकको लागि हो।
म त आफै श्रमिक पो हो नि त।
अनि म त श्रमिकै हो नि त, म श्रमिकै हो।
उम्, उम्,
यहाँ चाहिँ पर्सेन्टेज 20% चाहिँ बोनस पाउनुपर्छ भनेर आएको हो।
उम्,
ट्रेड युनियनले चाहिँ, ट्रेड युनियनले त्यही बात गर्ने हो, तर ट्रेड युनियन चाहिँ कतिपय चाहिँ पत्ती टिपेको हुँदैन नि त, खालि ट्रेड युनियन गरेर हिँडेको हुन्छ, पत्ती टिपेको हुँदैन।
उम्, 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 हो।
अनि त्यो जसलाई चाहिँ घाउ लाग्छ त्यसको दुखाइ, अनि जसलाई चाहिँ घाउ गाडे घाउ हुन्छ, गाडे घाउको दुखाइ र पाखे घाउको दुखाइ अलग्गै हुन्छ नि त।
त्यो पीडा कसरी बुझोस् त? त्यो दुखाइ दुखाइ कसरी बुझोस् त? उम्, उम्, उम्,
हामी त गाडे घाउ हो नि त, हामीलाई चाहिँ दुखाइ पनि थाहा छ नि त।
उम्, उम्,
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो पीडालाई बताउनु गएको, तर उनीहरूले बोल्नु पाउँदैन।
उम्,
लास्टमा बोल्नु दिन्छु भने मलाई लेबर कमिसनरले।
उम्,
अन्त ठिक छ म बसेँ। 5 घन्टा डिस्कसन हुँदाखेरि पनि त्यहाँ 8:33देखि बढ्दै बढेन। अन्त मैले भने वर्कआउट गर्नुहोस् यो मिटिङलाई, त्यहाँको ट्रेड युनियनहरूलाई डल्लैले भने।
उम्, उम्,
अनि त्यहाँको ट्रेड युनियनहरूले पछाडि त्यो डिस्कसनमा त्यो बाहिर देखाएन, तर मलाई चाहिँ त्यतिखेर चाहिँ के भयो भने मैले उठेर सर म एउटा दुइटा बोल्नु चाहन्छु भनेर मैले लेबर कमिसनरलाई मैले रिक्वेस्ट गर्दाखेरि तिम्रो चिठी छैन, चुप लागेर बस भने।
उम्, उम्,
अन्त मलाई रिस उठ्यो त्यतिखेर।
अच्छा। उम्,
रिस उठ्दाखेरि चाहिँ के हामी चाहिँ लेबर होइन, हामी चाहिँ यहाँनिर बस्नु नपाउने, तिम्रो स्टिलको चेयरमा बस्नु आएको म भनेर चाहिँ त्यहाँदेखि चाहिँ मैले लेबर कमिसनरलाई भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ नेपाली आवाज निकालेको मालिकले पनि, नत्र भने बङ्गला हिन्दी इङ्ग्लिसमा मात्रै त्यहाँ बोलेको बोलेको गर्दै थियो उसले चाहिँ खालि।
उम्, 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 उम्,
अन्त के भन्दै कतिजनाले चाहिँ लेबर पक्षमा मजाले बात गर्ने, किनभने ऊ चाहिँ पत्ती टिप्ने ट्रेड युनियन हो।
उम्, उम्,
हामी जान्दछौँ नि उसले गाडी घाउको दुखाइ थाहा भयो भनेर, किनभने चाहिँ सबै त्यहाँनिर मालिक पक्षलाई सेभ गर्ने पनि थिएन, मालिक पक्षलाई चेप्ने पनि थियो।
उम्, उम्,
कतिजना चाहिँ मालिक पक्षलाई फेरि सेभ गर्ने थियो, किनभने कतिजनाले चाहिँ भन्दै थियो यो बोनसले चाहिँ हामीले ब्याङ्क ब्यालेन्सहरू गर्न सक्दैनौँ, यो चाहिँ 2 दिनको खुसीको लागि मात्रै हो भनेर मालिक पक्षलाई चेप्दै थियो।
उम्, उम्, उम्,
कतिले चाहिँ मालिकलाई चेप्दै थियो। अब तपाईँलाई पनि हामीले हेर्नै पर्यो, भाषा त इङ्ग्लिसमा बोलोस् कि चाहे जेसुकैमा बोलोस्, तर मैले चाहिँ बुझ्दै थिएँ।
उम्, जेसुकै बोलोस्। अँ, उम्,
बुझ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर मालिक पक्षलाई चेप्दै थियो। उसले भन्यो पत्ती टिप्ने मान्छे, ऊ कहिल्यै मिटिङमा नबसेको मान्छे, उसले भाषा बुझ्दैन भनेर मलाई भाषा चेन्ज गरी गरी मालिकसँग डिस्कसन टेबल टक गर्दै थियो मिटिङमा। अनि त्यतिखेर चाहिँ मैले दाजुभाइ दिदीबहिनी, मसँग 3जना दिदीबहिनी थियो, ट्रेड युनियनको 2जना थियो। अनि त्यो दिदीबहिनीहरूले पनि केही पनि बोलेन। मैले त्यतिखेर भने वर्कआउट गर्नुपर्छ यो मिटिङ चाहिँ 8:33 बढ्दै बढ्दैन, 8:33 चाहिँ कहिलेको हो? किनभने अहिले अब त्यो त उहिलेको जमानाको हो नि त। त्यतिखेर त 25 रुपियाँले झोलाभरि थुन्सेभरि चामल आउने समयको बोनसहरू बताएर कहाँ हुन्छ। अहिले हेर्नुहोस्, अहिलेको अब हेर्नु न, एउटा कमसेकम नर्मली सामान लिँदाखेरि पनि टमाटर मात्रै हामीले लियो भने पनि अहिले बर्खाको सिजनमा 100 देखि 150सम्म हुन्छ टमाटर, होइन।
अच्छा, यो ट्रेड युनियनहरू नि तपाईँले चेप्ने कुरा गर्नुभयो नि, ट्रेड युनियनहरू कति प्रतिशत ट्रेड युनियनहरू मालिकलाई चेप्ने र कति प्रतिशत ट्रेड युनियनहरू चाहिँ मालिकलाई चाप्ने हुँदो रहेछ त?
मैले देख्दामा चाहिँ कतिजनाले चाहिँ मालिकलाई चेपिरहेको थियो, कतिजनाले चाहिँ मालिकलाई चापिरहेको थियो।
चाप्ने।
किनभने सबै ट्रेड युनियनले चाहिँ मालिकलाई चेपेको पनि थिएन, आधीले चाहिँ चाप्दै थियो। श्रमिकको सहुलियत जे जे छ त्यो तिमीले दिनैपर्छ, तिमीले वर्षभरि काम लगाउँछौ, एक दिनको खुसी दिनु सक्दैनौ भन्ने कुरा मलाई खुसी लाग्यो। उसले चाहिँ हो बगान लेभलमा उसले खटेर उसले मन तन लाएरै काम गरेको छ कि श्रमिकले जस्तै दुःख बुझेको छ। त्यो जसले चाहिँ मालिकलाई चापेर बोनसको विषयमा धेरै जिम्मेवारीको साथमा कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो बगान लेभलको हाम्रो श्रमिकहरूको दुःख बुझ्नु भएको हो। कति मालिकलाई चेप्नेले चाहिँ उहाँले चाहिँ एउटा बगान लेभलको घाम न पानी तापेको पनि छैन। त्यस्तो ट्रेड युनियनहरू पनि डिस्कसनमा बस्दो रहेछ।
यस्तो छ।
अनि त्यो देख्दै गर्दाखेरि चाहिँ हामीलाई त मनमा के लाग्छ भन्दाखेरि चाहिँ मालिक पक्षको होइन नि त, हामीले त आशा गरेको छौँ नि त उनीहरूलाई ट्रेड युनियन हो, हाम्रो अभिभावकहरू बोलिदिन्छ गरिदिन्छ। अभिभावकले के हो, छोराछोरीको सबै जिम्मेवारी, खाँचोको कुराहरू पुरा गरिदिने हो नि त।
हो, जिम्मेदारी।
ट्रेड युनियन भनेको अभिभावक बराबर हो, हो कि होइन भन्नुहोस् त। अनि हामीले जति पनि सरकार बनाउँछौँ अभिभावकै हो, बाउआमा हो। बाउआमाले छोराछोरीलाई कसैलाई खाँचो पार्छ? लङ्गड होस्, अन्धो होस्, जे पनि होस्, अन्धोलाई पनि लगेर खाना खुवाइदिन्छ। ऊ किन जति नै ठुलो किन नहोस्, खाना खिलाउनु दिन्छ, सरसफाइ गरिदिन्छ। त्यस्तो काम ट्रेड युनियनकोहरूको पनि जिम्मेवारी हुन्छ नि त। तर त्यो मालिक पक्षलाई चाहिँ खाना खुवाउने काम गर्नु हुँदैन नि त।
हो।
अनि त्यही कारणले चाहिँ यसो हेर्दै जाँदाखेरि हुनु त हामी कसैलाई जाँच गर्ने मान्छे त होइन, हामी त्यो उयो पनि होइन, होइन। अन्त त्यसमा चाहिँ यसो कुरा बुझ्दै आउँदा चाहिँ मेरो बुझाइ गलत भयो कि सायद, अनि त्यसमा अब मेरो बुझाइ गलत हो कि न अब उनीहरूकै प्रोसेस नै गलत हो कि, तर मेरो बुझाइमा चाहिँ अन्त मलाई रिस उठेर चाहिँ मैले भने यहाँ चाहिँ म केहीको लागि आएको होइन, लडाइँ गर्नु पनि आएको होइन, केही गर्नु आएको होइन, यो नौटङ्की नाटक देखाउन आएको होइन।
हजुर।
हामी आमा मान्छे हो, घरमा छिटो जानुपर्छ। रातले डाँडा काट्यो, 5 घन्टा भयो यहाँनिर बात गरेको, तर 5 घन्टा पनि बातको अघि पनि छैन पछि पनि छैन। अब 20% बोनस देऊ भन्दाखेरि चाहिँ कतिजना ट्रेड युनियनले के भन्यो भने हामी तल गएर बस्छु, 20% बोनस बहिनी तिमीले देऊ त भन्ने कुरा गर्यो। अनि म खुदै 20% बोनस लिनु गएको हो, मेरो श्रमिक आमा दिदी बहिनीको आवाजलाई लिएर भित्र पसेको मान्छे, अनि मैले दिनु सक्ने भने म मालिकको टेबलमा किन जानु, मालिकलाई झिझाउनु किन जानु?
अच्छा। त्यही त।
फर्केर मलाई त्यसो भनेको कतिजना ट्रेड युनियनले 20% बोनस तिम्रो गोजीबाट देऊ न त त्यसो भए भन्छ। अनि म मालिक हो र? त्यत्रो 44वटा फ्याक्ट्री चलाउने भए त म त चुप्प लागेर दिन्थेँ नि। तर मै खुदै 44वटा फ्याक्ट्री चलाउने, इन्डस्ट्री चलाउनेको मालिककोमा काम गरेर दसैँको केही खुसी लिनुको लागिलाई 20% बोनस चाहिँ तपाईँले योपालि दिनैपर्छ है भन्नु गएको। कतिजना ट्रेड युनियन चाहिँ फर्केर, कतिजनाले चाहिँ भनेन कहाँ त्यस्तो भनेको, उसलाई पनि बोल्नु दिनुपर्छ भन्ने कुरा गर्यो। किन सबै श्रमिककै लागि आएको, उसले पनि बोल्नु पाउँछ भन्ने कतिको भनाइ थियो। कतिको चाहिँ के थियो भन्दाखेरि चाहिँ एचपी उसलाई चिठी थिएन, कसले भित्र आइज भनेको, उसलाई तल पठाऊ, होइन भने यो मिटिङ हुँदै हुँदैन यस्तो प्रकारले भनेर चाहिँ कतिजनाले भनिरहेको थियो त्यो भित्र।
यो प्रत्येक वर्ष बोनसमा लफडा हुन्छ। योपालि त अनित थापाले जिटिए मुख्य कार्यपालले पनि भन्नुभयो नि फर्स्ट प्लसमा यो बोनस तय हुनुपर्छ भने, योपालिको तय भयो?
खोइ फर्स्ट ब्लकमा त अन्त बोल्दै बोलेन त, बोल्दै बोलेन।
लगेन।
हामी त्यतिखेर माथि हामी किन भन्दाखेरि हामी सल्लाहमा पनि गएको थियौँ, हाम्रो जिटिएमा हुनुहुने होइन अनु दिदीकोमा हामी गएको थियौँ।
हजुर।
उम्,
सभापतिकोमा। अनि सभासद पनि आउनुभएको थियो हाम्रो कल्पना म्याडम। हाम्रो सरसल्लाह भयो, हामीले काहीँ केही भिडियो सिडियो प्रेस मिटहरू गरेनौँ।
उम्,
अनि त्यहाँनिर भन्नुभएको थियो गाउँमा कस्तो खालको समस्या आइपर्छ त्यो कुराहरूलाई हामी ग्राउन्ड लेभलमा आएर बुझ्छौँ भन्नुभएको थियो।
उम्,
अनि त्यो हामीलाई आशा देखाउनु भयो र अहिलेसम्म पनि आउनुभएको छैन।
उम्, उम्, अच्छा।
सायद मैले चाहिँ भेटाएको छुइनँ, अरूले चाहिँ भेटाउनु भयो कि थाहा छैन मलाई त्यस्तो कुराहरू।
उम्,
हामी गाउँमा भिजिटमा आउँछौँ भन्नुभएको थियो, ठिकै छ आउनुहोस्, हामी दैलो खुल्ला छ, तपाईँहरूलाई हामी दोहोऱ्याउन चाहन्छौँ।
उम्, उम्,
मैले त्यस्तै भनिदिएँ। अनि हाम्रो अनु सभापति पनि हुनुहुन्थ्यो, अनु दिदी, अनि हाम्रो कल्पना म्याडम सभापति सभासद पनि हुनुहुन्थ्यो। अनि हामी त्यहाँ गएर बात गऱ्यौँ, उहाँले एकदम राम्रो बात गर्नुभयो, सल्लाह पनि राम्रो दिनुभयो होइन।
उम्,
अन्त त्यस पछाडि हामीले ग्राउन्ड लेभलमा काम पनि गऱ्यौँ। त्यस एरियातिर हामीले पनि फर्स्ट प्लकिङहरू हाम्रो डल्लै एसपीको साथीभाइहरूले पनि सबैले गएर फर्स्ट पत्ती उठाएको।
उम्,
मैले पनि 15-20 दिन पत्ती टिपेँ।
उम्,
त्यहाँदेखि उता चाहिँ म यहाँ लङ्भ्यू बगानमा काममा पनि हिँडिनँ, बिमारी भएँ नि त म।
उम्,
मेरो खुट्टाहरू त्यो युरिक एसिड बढेर धेरै दिन उयो भयो, मोटोपनले पनि होला सायद हो, अन्त बिमारी भएँ, अन्त साह्रै उयो भयो भनेर चाहिँ अहिले म बगान बाहिर जाँदैछु।
हो, उम्, उम्,
8 दिन भयो, 8 दिनको खर्च हिजै थापेर पनि ल्याइसकेँ हो, 2000 रुपियाँ।
थाप्नु कति थाप्नुभयो? 8 दिनको?
हजुर, 250 रुपियाँले।
अन्त अँ,
अन्त त्यहाँ अब पर्सनले हामी पनि औट बिघा जस्तै हो खासमा।
अँ। त्यही 2000 रुपियाँ आफ्नै बगानबाट थापेको भए नि कति राम्रो हुन्थ्यो हेर्नुहोस् त।
हेर्नुहोस्, आफ्नै बगानबाट हामी थाप्न चाहन्छौँ, आफ्नै बगानबाट थाप्न चाहन्छौँ।
उम्, उम्,
यो कुरा मैले रिक्वेस्ट हाम्रो यहाँ एपी सिंह म्यानेजर सरलाई पनि मैले राखेको।
उम्,
योभन्दा मैले बाहिर जानुभन्दा 2 दिन अगाडि मात्रै मसँग रेकर्ड पनि छ।
उम्, उम्,
सर, बाहिर जाने मान्छेलाई तपाईँले बाहिरबाट ल्याउनुभन्दा यहाँको मान्छेलाई दिनुहुन्छ, म बाहिर जाने मान्छेलाई गाडी रोक्छु, किन म भन्छु नि त।
उम्, उम्,
त्यहाँनिर अब यहाँ को म्यानेजरले चाहिँ डिसाइड गरेछ भने बाहिरको मान्छे होइन यहाँको मान्छे फर्काउँछु।
उम्,
यहाँको मान्छे 3-4 गाडी बाहिर जाँदैछ, लगभग लगभग नभनेको पनि तपाईँको 250-300 जना, 250-300 जनाले त धेरै हेक्टरहरू सरसफाइ गर्ने कि के।
हो, उम्, हो,
हामीले यहाँ मागेको चाहिँ के भने जङ्गल भयो, आखिर ग्रिन लिफ लगेर बाहिर पेल्छौँ कि के गर्छौँ, अब सिटिसी त बनिँदो रहेछ, सिटिसी त उयो लगाइदेऊ, हामीले चाहिँ ग्रामोसन लगाइदेऊ, ग्रामोसनले धेरै सफा हुन्छ, अन्त पत्ती त मजाले निस्किन्छ नि त त्यहाँबाट त, सफा बगान सफा भएपछि घारीले पुरेपछि त्यो गाछमा पत्ती टिप्ने कुरा आएन, पुरै त घारीले छोपेको छ, अनि घारीले नै प्रायः गाछ मारिसकेको छ।
उम्, हो, उम्, उम्, उम्,
अनि गाछहरूमा चाहिँ ओपरेटिङ गरेर नयाँ प्लान्टेसन गर भनेको हामीले चाहिँ, हाम्रो भनाइ चाहिँ त्यही हो।
उम्,
हामी चाहिँ कहाँ जानु त यहाँको श्रमिकहरू, गाछ मर्दै जान्छ।
उम्। मालिकले सिकाउनु पर्ने श्रमिकलाई, श्रमिकले उल्टा
हामी श्रमिकले चाहिँ धेरै नै हामी श्रमिकले लगभग लगभग रेस्पेक्ट गर्छौँ, हामी बगानलाई माया गर्छौँ। त्यही कारणले गर्दाखेरि 2017मा पनि समाधान दिएको छ यहाँको मान्छेले।
अँ, उम्,
2017मा बगान लेभल पुरा घारी भएको थियो, सबै बगान त हो 105 दिन बन्द भएको, तर हाम्रो त 51-52 दिनमा खोलेको लङ्भ्यू बगान खोलेको छ।
हो, उम्, उम्,
लङ्भ्यू बगान खोले चाहिँ हाम्रै हामीहरू नै हो, 9 दिन 10 दिनसम्म समाधान दिएको यहाँको श्रमिकले चाहिँ गाछ सफा गरेको, त्यहाँदेखि मात्रै पत्ती उठाएको।
उम्, उम्, उम्,
त्यसरी चाहिँ हामीले समाधान, त्यो चाहिँ हामीले एक पैसा लिएन पनि, मालिकलाई पनि भन्यौँ न हामीलाई दिनुपर्छ भनेर।
उम्, उम्,
अरू बगानले दियो दिएन समाधान, तर हाम्रो लङ्भ्यू बगानले चाहिँ समाधान 2007मा 2017मा दिएको छ।
उम्,
तरै पनि मालिकले बुझ्दैन भनेपछि चाहिँ त्यही कारण त हामी भन्छौँ अरे मालिकलाई चाहिँ पैसा दिएको कारणले मालिकले हाम्रो दुःख नबुझेको हो कि, त्यही बुझ्दैछु अहिले चाहिँ अब होइन, आफ्नो आफ्नो बुझाइमा।
त्यही त। उम्,
अनि परबाट देख्नुहुनेहरूले पनि के कस्तो बुझ्दै हुनुहुन्छ होला हाम्रो लङ्भ्यू बगानलाई हेरेर है, के गर्दाखेरि हाम्रो लङ्भ्यू बगान ठिक होला है।
उम्,
हामीले यसो हाम्रै मात्रै आफ्नै मात्रै बुझाइमा मात्रै नभएर अरूको सरसल्लाह लिनु पनि त हामीलाई असल हुन्छ, सुझावहरू जरुरत छ है।
उम्। सुझाव जरुरी छ। उम्,
अब यो मालिकदेखि चेन्ज गरेर नयाँ मालिक ल्याउँदा पो ठिक हुन्छ कि, अनि अब यही मालिकलाई राम्रोसँगले के गरेर हुन्छ, प्रोसेस गरेर चलाएर हुन्छ, के गरेर कस्तो गर्दा ठिक होला, अरूको सुझाव लिनु पनि हामीलाई त है सरसल्लाहमा बेसी बोलेर भन्दाखेरि पनि बुझेर बस्नु पनि त उयै हो होइन।
उम्, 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 हो त। उम्, उम्,
जहाँनिर चाहिँ हामी धेरै बोली पठाउँछौँ त्यहाँ पनि त केही गलतहरू त होला, गलत भेटिन्छै भेटिन्छ बेसी बोल्दाखेरि पनि।
उम्, हो। उम्, उम्,
अनि चुप लागेर बस्दाखेरि पनि फेरि बेसी बुझेर त्यो दिमागमा है भाइरस पस्ने कुरा हुन्छ, डिप्रेसनमा जाने।
डिप्रेसन हुन्छ।
तरै पनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हाम्रो लङ्भ्यू बगानलाई चाहिँ अरूले स्टडी गरिरहेको होला र धेरै बगानले सिक्यो पनि, धेरै बगानले यसो सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुरो बुझ्यो,
आफ्नो अधिकारको लागि कसरी उठ्नुपर्ने रहेछ भने चाहिँ लङ्भ्यू उदाहरण भयो नि त।
उठ्नुपर्ने रहेछ, आवाज उठाउनु पर्ने रहेछ। हजुर, उठायो पनि र उठी पनि राखेको छ कतिपय है। कतिवटा बगानहरू बन्द हुँदै पनि आएको छ, कतिवटा जग्गामा नयाँ कानुन पनि लागू गरेको छ है, कतिवटा जग्गामा होमस्टेहरू चलाइ पनि सकेको छ, कतिवटा जग्गामा यो 5 डिसेमल जमिनको कुराहरूको विषयमा आवाजहरू उठाउँदै निस्के पनि, किनभने हाम्रो अस्तित्व यो 5 डिसेमल जमिनले त हाम्रो अब अन्त्यको दिनहरूमा त हाम्रो जो छोरा नाति पनाति हाम्रो खनातीहरू अनि कहाँ जाने, के गर्ने?
लागू गरेको छ।
बगानको गाछहरू त हरायो हरायो, तर हाम्रो नाति पनाति पनि हराउँदै जाने रहेछ नि त, हाम्रो सन्तानहरू पनि हराउने रहेछ नि त, कहाँ जाने? त्यो अस्तित्वहरूलाई पनि बुझेर आवाजहरू उठाए है, उठाउँदैछन् जतिजनाले उठाउँदै हुनुहुन्छ, हाम्रो पनि उठाएको। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब यस्तो कुराहरूमा चाहिँ अब तपाईँहरूको पनि कतिजनाको पनि सरसल्लाह के कस्तो होला है, हामीले पनि सरसल्लाह अनि यो लङ्भ्यू बगानलाई हेरेर कस्तो प्रकारको सरसल्लाह दिनुहुन्छ, हामी कतिपय चाहिँ अब आशा छौँ कसले सल्लाह दिनुहुन्छ होला, कस्तो प्रकारले उयो गर्नुहुन्छ होला। अब हामीले यहाँकोहरूलाई त हामीले देखिसकेको छौँ, हाम्रो यहाँको दाजुभाइ जतिजना छ, दिदीबहिनीहरू छ, हामीले देखिसकेको छौँ। के भन्छ भने अब नयाँ मालिक ल्याउनुपर्छ भन्छ, तर नयाँ मालिक ल्याएपछि नयाँ कानुन लागु हुन्छै हुन्छ, नयाँ कानुन लागु हुन्छ, आफ्नै प्रकारको सोच विचार।
हो।
अब तपाईँको घरको फ्यामिलीको के उयो हुन्छ, हाम्रो फ्यामिलीको कस्तो सोच विचारको म्याटर हुन्छ है, त्यही अनुसार हुन्छ नि त।
हो। हो, घरभित्रको कानुन।
अनि नयाँ मालिकको अब कस्तो हुन्छ, तर यहाँ लङ्भ्यू बगान सुध्रिनु चाहिँ कानुन चाहिँ लेबर एक्ट अनुसारको चाहिँ लागेकै हुनुपर्छ। अनि काम गर्नेलाई चाहिँ मात्रै नभएर काम नगर्नेलाई पनि कानुन लाग्नुपर्छ, किनभने उसले पनि काम गरेको हुनुपर्छ।
कानुन लाग्नुपर्छ।
फोकटे हाजिरा खाएर चाहिँ बगान कहिले पनि उक्सिँदैन।
हो।
फेरि काम गर्ने हजुर दुई पक्ष कानुन भनेको कुरा चाहिँ मालिकलाई साथ श्रमिकलाई दुवै पक्ष हुनु पर्यो।
न्याय भन्ने मालिकलाई पनि हुनु पर्यो, श्रमिकलाई पनि हुनु पर्यो नि त। बराबर हुनु पर्यो।
काम लाउनेले पनि मजाले टाइम टेबलसम्म काम गर्नेले पनि टाइम टेबलसम्म गरेको हुनुपर्छ र लाउनेले पनि पैसा टाइम टेबलमा दिनु पर्यो। यहाँ चाहिँ के गर्छ, काम चाहिँ लगाएको लगाएको छ, दाम चाहिँ दिँदै दिँदैन। अन्त दाम बेगरको काम कसरी गर्छ मान्छेले? अनि के भन्छ टेबल टकतिर डिस्कसनतिर के भन्छ, काम गरेन, श्रमिक अल्छे भयो, विभिन्न किसिमको ब्लेम आरोप लाग्छै लाग्छ। दाम देऊ न, के यहाँको श्रमिकले काम नगरेको थियो र? यो वर्षौँ अगाडिदेखिको बगान हो, कामै नगरिकन यो लङ्भ्यू बगान चलेको होला, यत्रो फ्याक्ट्री चलेको होला। यो लङ्भ्यू बगानको पत्ती टिपेर चाहिँ निश्चिन्तपुर, सिङ्गी झोडा, थाल झोडा त्यसै किनेको होइन। यो लङ्भ्यू बगानको ग्रिन लिफ पत्ती बेचेर किनेको, थाल झोडा, सिङ्गी झोडा, यो उयो निश्चिन्तपुरहरू त्यो बगानहरू चाहिँ यो लङ्भ्यू बगानको पत्ती बेचेर किनेको। यति धेरै पत्ती, यति धेरै पत्ती। यहाँको श्रमिकहरू लगभग 12 बजीतिर त छुट्टी भएर घर आउँथे, पत्ती ज्यादा भएर। कस्तो लोडिङवालाहरूले नै गाली गर्थ्यो पत्ती टिप्नेलाई, के बिना पत्ती टिपेको, हाम्रो बोक्दाखेरि यो खुमहरू पासियो भन्थ्यो। त्यति धेरै पत्ती आउने यो लङ्भ्यू बगान अहिले यो अवस्था भएको छ। भनेपछि अझै पनि बिग्रेको केही पनि छैन। गाछ बुढो भयो, गाछ बुढो भएपछि कसरी फल दिने? तैपनि अहिलेसम्म पनि यत्रो मालिकलाई साफा नाफा दिएकै हो।
अहिले ल ल चाहिँ हेर्नु न कस्तो पत्ती निस्किरहेको छ।
अहिले हेर्नुहोस् हरेक जग्गामा पत्ती छैन, झिङ्गे टाउको पत्ती टिपेर हाजिरा खानुपर्छ, त्यस्तोमा पनि पिएफ ग्याजुटी सबै बुझाइदिइरहेको छ। तर हाम्रो मालिकको चाहिँ यत्रो बिघ्नको न मल न जल न श्रम न दान केही छैन र पनि पत्ती गएको गएकै छ। अहिले पनि नभनेको पनि लगभग लगभग 4 गाडी 3 गाडी त जान्छै जान्छ दिनमा, डेलीको जान्छ।
दिल्ली।
अनि त्यो पत्ती अब यहाँनिर 35 लाखभन्दा माथिको पत्ती बसिरहेको छ, त्यो पनि नयाँ पत्ती हो। यो पनि न यहाँनिर यो फर्स्ट प्लगिङको एकदम दामी पत्ती बनिएर, हजुर पुरा नयाँ पत्ती बनिएर राखेको छ, यो प्याकिङ भएर पनि राखेको छ।
त्यो कहिले टिपेको थियो? फर्स्ट प्लगिङ। विवाद पत्ती।
तर अब कारण किन बिक्री भएन, किन चाहिँ बिक्री भएन? यो त बिक्री गर्नुपर्ने हो। बिक्री गऱ्यो भने अब हेर्नुहोस् कतिवटा बगानमा हाम्रो यहाँनिर नभएको केही पनि छैन,
सबभन्दा बेसी दाम त फर्स्ट प्लसै हो नि त होइन?
फर्स्ट प्लगिङ हो। अनि यहाँनिर नभएको लङ्भ्यू बगानमा के चाहिँ छैन होला हेर्नु, टिकको रुख सखुवाको रुख पुरै छ, ठुल्ठुलो रुखहरू। यहाँ चाहिँ कतिपय चाहिँ के गर्छ, दिउँसो काम गर्ने दिउँसो काम गरेर कहिले थकित भएर आएर घरमा सुतेको हुन्छ, राति काम गर्नेले चाहिँ लट्ठाहरू उडाइसकेको हुन्छ, डाँडा खट्छ।
अँ। अच्छा।
किनभने कतिवटा लट्ठा अब हाम्रो त यहाँ चौकीदार 24 जना छ, अब बिचराहरूको पनि अब गन छैन के छैन, कतिजना खट्नेले त गएर खटिदिन्छ र राति त अब जीव जनावर जङ्गलमा हुन्छ।
उम्, उम्, उम्,
तर त्यतिखेर चाहिँ त्यो राति लक चोर्नु आउनेहरूलाई चाहिँ जीव जनावरले पनि केही नगर्दो रहेछ।
उम्,
म चाहिँ भन्छु रातिको चौकीदार चाहिँ जीव जनावरै त्यहाँ बसोस्,
उम्,
म त हात्तीहरू बसोस् त्यो रुख ढाल्ने जग्गामा भन्छु। म त दिनरात त्यही भन्छु कि आँखाले देख्नुपर्छ, जति पनि गरिबको आँसुले चाहिँ त्यसलाई एक दिन निकालोस् जीव जनावरले राति चोरेको चाहिँ।
उम्, उम्,
हाम्रो प्रोपर्टी भनेको रुखपातदेखिको चियाको गाछ हो।
अँ, उम्,
अनि त्यो प्रायः जस्तो ठुल्ठुलो म्याचुर भएको रुखहरू जति हराइसकेको छ।
उम्,
अनि हामीले यहाँको म्यानेजरलाई पनि सल्लाह गऱ्यौँ, मालिकलाई भनिदेऊ यो म्याचुर भएको रुखपात काटेर फरेस्ट डिपार्टमेन्टलाई बुझाएर थानालाई बुझाएर काटकुट गरेर यो बेचेर पिएफ जम्मा गरिदियो।
उम्।
यति मजाले सल्लाह पनि गरेको, म्याचुर भएको रुख बुढो भएर सुक्नुभन्दा त त्यसले पनि केही त सपोर्ट गर्छ।
हुन्छ, सपोर्ट गर्छ।
अब कतिवटा ढाल्यो भनेर श्रमिकले थाहा पाएर, श्रमिकहरूले नै हाम्रै दिदीबहिनीहरूले हामीहरूले नै थाहा पाएर हामीले कम्प्लेन गऱ्यो भने गाडीमा लिएर थुपारिदिन्छ। यो फ्याक्ट्री एरियामा घुम्नु भने नि कति धेरै झन्डै लगभग लगभग 25, 30, 35 लाखको त्यहीँ कुहिरहेको छ, अझै पनि कुहिएर जान्छ।
उम्, कुहिएर जान्छ त्यो त्यत्तिकै।
अनि भन्यौँ हामीले, ठिकै छ नि त श्रमिकले अब हामी काट्छौँ तपाईँलाई पनि दिन्छौँ हामी पनि लान्छौँ, त्यो पनि मान्दैन, लडाएको लडाएको त्यहीँ कुहिएर सक्यो कतिवटा लट्ठा।
उम्, अँ, अँ,
सिलगढीमा लगेर बेचिदेऊ, सिलगढी लगेर बेच्यो भने त सपोर्ट उनीहरूलाई हो, हामीलाई त दिनु पर्दैन, खर्चमा हेल्प भयो होइन, हरेक कुरामा हेल्प हुन्छ।
अँ, हो। उम्, उम्,
त्यो पनि चासै लिँदैन, मालिकको केहीमा इन्ट्रेस्ट चासै छैन।
उम्,
अब यत्रो बगान डढ्यो, कमसेकम यतिखेर बगान डढिसक्यो, यत्रो आन्दोलन हुँदैछ अनि भएको बगान यस्तो धेरै खेप आवाज सुनेको, टिबोटबाट त थुप्रै खेप आउनुपर्ने बगान डढेको, कस्तो प्रोसेसमा यो बगान चल्दैछ, कति एरियामा पत्ती उम्रियो, टिबोटबाट पनि आउनुपर्ने हो होइन, मालिकको उयोतिरबाट पनि आउनुपर्ने हो, तर त्यो कोही पनि आएको छैन अहिले।
त्यही त। उम्, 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 उम्,
पहिला चाहिँ आयो, बगानमा आगो लागेको दुई चार दिन चाहिँ यसो घुम्यो, त्यहाँदेखि चाहिँ उता आएकै छैन।
त्यस्तो छ।
यो मालिकले धेरै लोन लियो भन्छ होइन, अब लोन लिएको हो कि नलिएको हो अब थाहा छैन।
उम्,
अब पर्सनली अरू अरू बगानबाट त लियो लिएन, तर अब पर्सनली लोन यही हाम्रै बगानमा 250 रुपियाँ हाजिरा खाने श्रमिकहरूले नै बेसी जस्तो दिएको छ।
उम्,
भरे अब प्रेस मिटतिर कति कति पैसाहरू लगेको देखाइरहेको छ हो।
हजुर हजुर हजुर।
त्यही कारणले गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ होला है। अब हामी चाहिँ के भन्छौँ भने हामी अरूबाट पनि सरसल्लाह पाऊँ है, लङ्भ्यू बगानलाई के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, त्यही भन्न चाहन्छु।
उम्, उम्। अन्तिममा जाँदा जाँदै एउटा अहिले लाइन छ नि गीत चर्चित हो, घरबार छोडेर लै लै गएछ केरला, यो बगान बिग्रिएको कहिले सुध्रेला भन्ने गीत छ नि।
यो त सत्य तथ्य कुरा हो, तर यो गाना सुन्दै गर्दाखेरि पनि अरूले के भन्यो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ के अरे गाना गाएर चाहिँ माग्नु आएको भनेर ब्लेम लाग्यो।
हजुर। उम्, उम्, हो।
किनभने यो सत्य कुरा हो नि त, घरबाट छोडेर त केरला त होइन, अब केरला बम्बई विदेश थुप्रै जानु पर्यो, प्लान हुनु पर्यो नि त।
उम्, उम्, त्यही त।
अनि यो कुरा चाहिँ खासमा चाहिँ उनीहरूले नबुझेर हो। अनि हामीलाई चाहिँ कतिपय क्या यस्तो हाम्रो आवाज उठ्दै गर्दा भन्दै गर्दा डिस्कसन गर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ के भन्दा भने राजनीतिको रोटी नसेका पनि भन्यो।
अँ,
राजनीतिको रोटी त कसरी पाक्दो रहेछ भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ ढाँट र छल छ नि त्यहाँ चाहिँ राजनीतिको रोटी पाक्दो रहेछ।
अँ,
अन्त हामीलाई त थाहा थिएन, फेरि हामी त त्यो राजनीतिको रोटी कहिले पनि खाएको छैनौँ नि, हामीलाई राजनीतिक रोटी चाहिएन पनि, अघाउँदैन पनि।
उम्,
अनि हामीलाई चाहिँ हामीले पाउने सहुलियत पाउनु पऱ्यो, अन्त मात्रै हाम्रो घरको रोटी पाक्छ।
उम्,
गरिबीको घरको चाहिँ हामीलाई त्यो दिमाग पनि छैन, त्यो ब्लेम त्यो हामीलाई केही झैँ लागेको छैन, किनभने खाएको हुनु पऱ्यो।
उम्,
जुन साँपलाई चाहिँ विष छ नि त्यही साँपले डस्यो भने मात्रै विष लाग्छ नि त।
उम्,
अनि हामीलाई त त्यो साँपले डसेको पनि छैन, विष पनि लाग्दैन हामीलाई जतिसुकै जे भन्दा पनि, किनभने हामीले खाएको छैनौँ।
उम्,
राजनीतिको रोटी कतिको मिठो हुन्छ कतिको तितो हुन्छ थाहा पनि छैन, त्यसको स्वाद पनि, अनि त्यो ब्लेम लाग्दा पनि केही पनि छैन।
अँ, उम्,
अनि गीत गाउँदै गर्दा त्यो घरबाट छोडेर जाँदा भन्दा होइन, अन्त कलम काटी हातैमा ठेलानी भन्दा त्योहरू गाउँदा है, अनि त्यसमा पनि धेरै ब्लेम लागेको क्या, गीत गाएर चाहिँ हामीले भिख मागेको अरे भन्ने खालको ब्लेमहरू आयो।
अँ, हातैमा ठेलाने। उम्,
तर पनि हामीलाई केही पनि फरक परेन, किन भन्दाखेरि त्यो सत्य तथ्य उनीहरूले बुझेकै छैन।
उम्, उम्,
जहाँ चाहिँ त्यो गानाको मिनिङ चाहिँ के हो त, गानाको मिनिङलाई उनीहरूले बुझेको छैन नि त। उनीहरू चाहिँ जब गरिबीभित्र छैन त गरिबीको आवाज दुःख चाहिँ कसरी बुझ्ने त? उनीहरूले जहिले पनि दुःखले रुनु परेको छैन नि, तर गरिबीको आँसुलाई बुझ्दै बुझ्दैन नि त। त्यही भएर चाहिँ त्यो गानाको मिनिङलाई उनीहरूले बुझ्दैन। अनि त्यही नबुझेको कारणले उनीहरूले विभिन्न किसिमको अर्थ व्यर्थ लगाइदिएको। त्यो जुन उनीहरूले लगाएको अर्थ चाहिँ व्यर्थको हो, हामी चाहिँ त्यो बुझ्छौँ। जहाँ चाहिँ गानाको मिनिङ बुझ्छ भने चाहिँ त्यहाँ चाहिँ अर्थ छ नि त, अर्थसँगैको गाना छ। तर उनीहरूको जुन चाहिँ लगाउँदैछ नि, उनीहरूले ब्लेम लाउँदैछ नि, ब्लेमको अर्थै छैन त्यहाँ। जहाँ चाहिँ हाम्रो गानाको मिनिङ छ, मिनिङको अर्थ लागेको छ, के छ श्रमिकहरूको दुःखलाई समेटेर। अनि जुन चाहिँ अर्को गाना पनि छ होइन, कोही चाहिँ डाक्टरको चाकरी, कोही चाहिँ हस्पिटल नहेरी भन्ने हो, योहरू छ। हो त्योमा पनि मिनिङ छ नि त, हो नि। कति त डाक्टरको चेहरा हस्पिटल देख्नै नपाइकन मर्छ, कसै चाहिँ डाक्टरकै चाकरी गरिरहेको छ होइन, कोही चाहिँ अब डिस्कोमा टल्किने लुगा लगाइरहेको छ, कोही चाहिँ डस्टतिर टालेको लुगा लाएर पनि काम गर्नु परिरहेको छ।
हो।
हो यो परिस्थितिहरू जसले चाहिँ 10वटा जग्गामा टालेको लुगा लाएर काम गरिरहेको छ उसले नै बुझ्छ त्यसको किन चाहिँ टालेर लुगा लाउँदैछ। कतिले चाहिँ जडीले टालेको, जडीले भरेको लुगा लगाइरहेको छ नि, जो जडीले भरेको लुगा लाउँछ नि उसले चाहिँ टालेको लुगाको अर्थै थाहा हुँदैन नि। त्यस्तै त्यो चाहिँ हामी चाहिँ टालटुले जीवनमा जिएको गरिबी जीवन हो। अनि उनीहरू चाहिँ त्यो टल्केको लुगा लाउनेहरूले चाहिँ त्यो टालेको लुगाको अर्थ मिनिङ केही थाहा हुँदैन। त्यही भएको कारणले चाहिँ उनीहरूले चाहिँ त्यो मिनिङ नबुझी, अर्थ नबुझिकन उनीहरूले व्यर्थको कुराहरू बताइदिएको मात्रै।
अन्तिममा तपाईँले सबै सुनिहाल्नु भएको कुरा, सुझाव यति हो, लङ्भ्यू चिया कमानलाई, लङ्भ्यू चिया बगानलाई फेरि कसरी फर्काइ ल्याउने त त्यो पहिलेको लङ्भ्यू जस्तै। तपाईँको सुझाव यतिखेर लङ्भ्यू चिया श्रमिकहरूलाई अनि लङ्भ्यूवासीलाई धेरै आवश्यकताको खाँचो छ, त्यही कारण तपाईँको सुझाव राख्न जरुरी रहेको छ।
मेरो सुझाव अनुसार, मेरो पर्सनली सुझावले मात्र पनि भएन, हाम्रो तल्लै जति पनि छ हाम्रो कमानमा काम गर्नुहुने दिदीबहिनी दाजुभाइदेखिको लिएर सबैको सल्लाह।
होइन, मैले उहाँ मान्छेहरूलाई भनेको नि, उहाँ अडियन्सलाई भनेको नि मैले चाहिँ।
हजुर, ए जति पनि सुझाव अनुसार हजुरहरूको अब कतिजनाले हेर्दै हुनुहुन्छ, कतिले दर्शकबिन श्रोताबिनले त अब पर्सनली मनभित्रबाट सोचिराख्नुहुन्छ होला, दर्शकबिनले हेरेर छोडिदिनुहुन्छ होला होइन। अनि मेरो भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो बगान चल्नुमा चाहिँ अब हाम्रो सोचाइ अब दर्शकबिनले कस्तो विचारले हेर्दै हुनुहुन्छ, श्रोताबिनले कस्तो विचार गर्नुभएको छ होइन, हजुरहरूको सल्लाह सुझाव पनि हामी चाहन्छौँ। साथै यो लङ्भ्यू बगान चाहिँ राम्रोसँगले प्रोसेसले चल्नु भने मालिकले राम्रो सोच गरेको हुनुपऱ्यो, श्रमिकलाई दुःख बुझिदिनु पर्यो। हाम्रो पैसाहरू हामीले यो पनि भनेको छैनौँ नि एकैचोटि तिमीले देऊ भनेको छैन नि, हर साल हर साल गरेर बुझाऊ। 15 करोड छ भने तिमीले 2 करोड 1 करोड गर्दै बुझाऊ। ऋण भनेको कुरो तिरेर सकिने हो, अनि थाक पारेर त अझै बढेर जाने कुरा हो नि। यो लङ्भ्यू बगानमा गाछ छँदैछ अनि एरिया छँदैछ, नयाँ प्लान्टेसनहरू गर, ओपरेटिङ गरेर होइन। अनि जति पनि हाम्रो खाली एरियाहरू थुप्रो छ, यसमा रुखहरू रोप। हामीले थुप्रै सल्लाह दिइसक्यौँ। अब श्रमिकहरूले हिउँद महिनामा प्राय प्राय जस्तै काम गरेर उयोमा आउँछ, अन्त गाछ रोप्यो भने यतिखेर गाछ रुखहरू रोप्नु पर्यो होइन, रुखहरू रोपेर त्यो खाली जग्गालाई भर्नु पर्यो। रुखहरूले पनि फाइदै छ।
हो।
अब जहाँनिर चाहिँ चिया गाछ छैन त्यो एरियामा कतिपय त अब सरकारले बोटहरू लाउँदै आएको छ। त्यो जग्गामा सरकारले बोट लगाइसकेपछि चाहिँ अब त्यो कमानले त उयो गर्नु पाउँदैन। अनि कमानको एरियाहरू पनि त्यसरी नै अकबाईहरू भएको छ। अनि हाम्रै यो घरमुनितिर गड्डीटारहरूतिर गाछहरू त्यो घारीले मरिसकेको छ। अनि त्यो जग्गाहरूतिर अब सरसफाइ गरेर गाछहरू लाउने के गर्ने, त्यो जति पनि पहिलाको जस्तै हुनको लागि चाहिँ मालिकले राम्रो सोच राखेर ग्राउन्ड लेभलमा आएर दुःख बुझ्नु पर्यो। अनि मालिकले चाहिँ राम्रो प्रोसेसले चलाउनु पर्यो बगान। हाम्रो दिने लेबर राइट्स अनुसारको जति पनि सहुलियतहरू छ त्यो दिनु पर्यो। त्यो मालिकहरूले के भन्दा फर्स्ट प्लकिङतिर पहिल्यै नाफासाफा उठाइसकेको छ, उनीहरूले चाहिँ त्यो चुतुर चुतुर बेचेर हाम्रो सोचमा चाहिँ हाम्रो सोचमा चाहिँ त्यस्तो छ, किनभने यो बगान किन्नु थुप्रैजना आएकै पनि हो, थुप्रैजना आएको। हालमा पनि हिजोअस्ति हाम्रो अनसन हुँदा पनि मालिक आएको थियो, नयाँ मालिक किन्नुको लागिलाई आएको थियो। तर यहाँ चाहिँ मालिकले किन्नेको भन्दा बेसी दाम भनेछ, प्लस बाँकी पनि धेरै छ। अनि फेरि यहाँको प्रोपर्टी पनि प्रायः प्रायः जस्तो म्याच्योर भएको रुखहरू पनि प्रतिदिन प्रतिदिन हराउँछ। अब खासमा त म चाहिँ के भन्छु भने सिलगढीको मान्छेलाई त यहाँको कुन जग्गामा चाहिँ म्याच्योर भएको रुख छ, कुन चाहिँ दरिलो छ, कुन बाटो जाँदा हुन्छ त्यो त थाहा हुँदैन नि। थाहा हुने मान्छे पत्तो लाग्ने मान्छे नै हो नि त।
हो।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो चाहिँ नगरिदियोस्, किनभने यो पुस्ताले कमाएको पैसाले अर्को पुस्ता खानु सक्दैन, हो कि होइन भन्नुहोस् त।
हो।
यो पुस्तामा बाठो होला हौ, कतिजना प्राय बाठो होला, दिमागले धेरै कमाइराखेको होला, बोराभरि होला, घरभरि होला, जमिन मुनि पनि गाडेर राखेको होला। अब मालिकलाई धरी पैसा दिनु पुग्छ, अनि त्यसले न घरमुनि जमिन मुनि पनि छ होला, तर अर्को पुस्तालाई त पुग्दैन नि त।
हो।
त्यही भएर बरु इमान्दारी साथले नै कमाउने, नङ्ग्रा ख्याएर कमाउनु, इमान्दारी कमाउनु होइन, अनि त्यसले नै चाहिँ अब पछाडि पनि अब पुग्ने हो। हाम्रो चाहिँ भनाइ त्यही हो। अब त्यसमा पनि अझै हाम्रो भनाइ चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जति पनि ग्राउन्ड लेभलमा काम गर्ने श्रमिकहरूले पनि सहुलियत राम्रोसँगले पाओस्। जुन चाहिँ अब अन्तको समयतिर चाहिँ अब हेर्नुहोस्, आफ्नो छोराछोरीको न सपना पुरा गर्नु सक्ने, न आफू मर्ने बेलामा नै अब वृद्धाश्रमतिर जानु पनि अहिले त पैसै चाहिन्छ होइन, अन्त वृद्धाश्रम पनि जानु नसक्ने।
हो त।
यो लङ्भ्यू बगानमा बस्ने एरियामा बस्ने आमा दिदी बहिनी दाजुभाइको साह्रै पीडा दुःख भनेको यही हो। किनभने बुढेसकालको सपना चाहिँ एकदमै छँदै छैन। सपना थियो नि, ठुलो सपना छ नि, म रिटायर हुँदा 5 लाख आउला, 10 लाख आउला, 3 लाख आउला, 4 लाख आउला, तर छैन त्यो पनि। कतिको त रेजिस्ट्रेसनै भएको छैन, कतिजना दिदीबहिनीहरूलाई थाहा पनि छैन मेरो नाम छ कि छैन भनेर। तर मैले चाहिँ गएर चेक गरेकोले मैले चाहिँ चाल पाएँ, सङ्गिता छेत्रीको कति भएछ पिएफ भनेर चेक गर्दाखेरि चाहिँ नो रेजिस्ट्रेसन लेखिरहेको थियो। अन्त त्यो त रातो दाग लागेर नो रेजिस्ट्रेसन, नाम पनि छैन, रेजिस्ट्रेसन पनि छैन। अनि त्यहाँदेखि चाहिँ चाल पाउँदै गर्दाखेरि चाहिँ आवाज चाहिँ यसरी बिस्तारै बिस्तारै उठेर आन्दोलन पनि सुरु भयो। धेरैले म माथि उयो पनि गर्यो है, र अझै पनि उनीहरूको छ प्लानिङहरू, यो यस्तो गर्ने त्यस्तो गर्ने, यो अलिकति जासुसे भन्ने पनि बुझ्दो होला। तर म जासुसे गर्दिनँ, कसैको जासुसे चासो गर्ने मान्छे पनि होइन। तर मेरो सहुलियत चाहिँ दियोस्, म कसैको जासुस कसैको चासो पनि लिँदिनँ, किनभने मेरो मात्रै होइन, सङ्घर्ष त एकदमै जारी छ।
सङ्घर्ष जारी छ।
सायद मलाई परिस्थितिले साथ दियो भने अझै पनि म सङ्घर्षबाट त हटेको चाहिँ छुइनँ र डराउनेवाला पनि छैन। चाहे मेरो पुस्तौँले पनि त्यही गरोस् कि सत्य कुरालाई चाहिँ अगाडि बोल्नै सकोस्। यो असत्य चाहिँ अगाडि आइरहेछ नि त अहिले चाहिँ, जुन चाहिँ त्यहाँ चाहिँ झुटो छ, झुटो पछाडि लुकेको छ, त्यही कुरा चाहिँ अगाडि आइदिन्छ, जुन चाहिँ सत्य छ त्यो चाहिँ पछाडि छुपाएको छ। त्यस्तो कुरा चाहिँ यहाँ एकदमै चल्दो रहेछ। किनभने सत्य कुरा बोल्ने चाहिँ झुटो हुँदो रहेछ, जुन चाहिँ झुटो बोल्ने चाहिँ अघि आउँदो रहेछ नि त। अनि त्यस्तै कुराहरू चाहिँ यहाँ भइरहेको छ कतिपय। लङ्भ्यू बगानमा यस्तै भइरहेछ। लङ्भ्यू बगानको यहाँ अब संस्कार भनौँ न अब है, यहाँको चाहिँ के म एउटा भन्नु चाहँदाखेरि चाहिँ खासमा यसलाई चाहिँ गर्नुपर्दा त बैतरणी गर्नुपर्छ जस्तै छ यो लङ्भ्यू बगानलाई चाहिँ। अब हेर्नु कि वार कि पार है, कि श्रमिकहरूलाई दिनु पऱ्यो जिम्मा।
बैतरणी तर्नु पर्यो।
अब कोअपरेट गरेर चलाउने जमाना गयो, किनभने श्रमिकले दुःख पायो नि। अब यो चाहिँ श्रमिकले चलायो भने चाहिँ श्रमिकले आफैले ध्यान बिहान काम गर्छ, आफूले ग्रिन लिफ बेच्दा बाहिर हुँदो रहेछ त। अन्त मालिकले त्यसरी बेचिरहेछ होइन, अन्त श्रमिकले बेच्छ, श्रमिकले आफ्नो पिएफ आफैले जम्मा गर्छ, हो कि होइन भन्नु त। उसले 250 रुपियाँ राखोस्, चाहे 100 रुपियाँ बसोस्, चाहे 500 रुपियाँ नै बसोस्, मालिकले चलाउनु सक्दैन, सिधै श्रमिकलाई एग्रिमेन्ट गराइदियो। उसले बगान किनेको दाम जति त श्रमिकको पिएफ जम्मा भइसकेको छ यहाँ डल्लै श्रमिकले सबैले, कोही स्टप छैन, कोही के छैन, सबले ग्राउन्ड लेभलमा काम गर्नुपर्छ, सबैले फाँडफुँड गर्नुपर्छ, सबैले कलम काट्नुपर्छ, सबैले एरिया सफा गर्नुपर्छ, सबैले पत्ती टिप्नुपर्छ, सबैले बेच्नुपर्छ, सबैले पिएफ ग्रेजुटी सबै त्यहीँबाट भेला गर्नुपर्छ। मालिकले चलाउनु सक्दैन नि, यही छ अब अन्तिम चाहिँ। अनि कि मालिकले मजाले चलाइदिनु पर्यो, मालिकको त्यो यताउताको कुरा छैन अब होइन।
नयाँ मालिकलाई दिन्छ भने हामीले मैले अघि नै भनिसकेँ, नयाँ मालिक ल्याउँछ भने हाम्रो यो पिएफ ग्रेजुटी हाम्रो सबै भविष्यको जिम्मेवारी चाहिँ पक्का नयाँ मालिक ल्याउनेले पनि लिनु पर्यो,
लिएको हुनुपर्छ। आउनेले पनि लिनु
आउनेले पनि लिनु पर्यो, ल्याउनेले पनि लिनु पर्यो। जति कुरा यहाँको पुरानो मालिक खेद्नेले पनि र पुरानो मालिक जानेले पनि, जाने मालिकले छोड्नेले पनि, छोड्ने मालिकले पनि जिम्मेवारीको साथमा एकदमै यो हामी एकदम हामीलाई यो हामी त मौखिक रूपमा त माग्दैनौँ, लिखित रूपमा पनि मान्दैनौँ।
बन्दोबस्त गरेरै जानु पर्यो।
हामी त एकदम सरकारको स्टाम्प चाहिन्छ हामीलाई, सरकारीको मोहर लागेको कुरा चाहिन्छ अब चाहिँ। किनभने यस्तो एग्रिमेन्ट त हामीले बहुत गऱ्यौँ, हामीलाई सपना जस्तो मात्रै लाग्छ। त्यो सपनामा सिरानीमा सुतेर देखेको सपना बराबर हो यो मालिकको एग्रिमेन्ट। किनभने भोलिपल्ट हेर्दा छैन, ऐनामा हेरेको हाम्रो छाया जस्तै हो उसको एग्रिमेन्ट त, कतिपल्ट झुकायो झुकायो। अनि त्यही भएको कारणले त्यो ओछ्यानमा सुतेर देखेको सपना बराबर हो उसँग एग्रिमेन्ट गर्नु भनेको कुरा। हामी यति साह्रो चाहिँ काबु भइसक्यौँ। अब चाहिँ नयाँ मालिक आउँछ भने चाहिँ त्यही हो, सरकारी मोहर लागेको हुनुपऱ्यो, टाइम टु टाइम हामीलाई वेजेसदेखिको तलब दिनुपऱ्यो। अनि हाम्रो पिएफ यत्रो वर्ष गुमेको पिएफ पनि हाम्रो वापस आउनु पऱ्यो। छोडेर जाने मालिकले पनि त्यो एकदमै सरकारसँग बात गरेको हुनुपर्छ। यहाँ त के यो मालिकले त सरकारै किन्छ, के भन्नु र? नत्र भने 2013देखिको 22सम्म त सुप्रिम कोर्ट र हाइकोर्टमा केस भएको कुरा हो नि, तर अहिलेसम्म खोइ त्यसको त कुरै प्रोसेसै छैन। अन्त त्यो कमसे कम पनि त्यसको त लागु हुनुपर्थ्यो नि त। अन्त त्यो त 72वटा इन्स्टलमेन्टमा भनेर 72वटा इन्स्टलमेन्ट एउटै इन्स्टलमेन्ट पनि बुझाएको छैन। अन्त अहिलेसम्म सरकारले त्यसको कुनै पनि एउटा चिठी चपेटा हामीले फ्याँकेको यो लङ्भ्यू बगानमा देखेको छैन। पिएफ अफिसबाट प्रोसेस गरेर अझै हाम्रो टिमहरू गएको थियो, हाम्रो एसबिओको साथीभाइहरू हो। त्यतिखेर म चाहिँ बिमारी भएर कि भएर जानु पाइनँ। त्यतिखेर त त्यहाँको म्यानेजर र इन्सपेक्टरलाई त थाहै रहेनछ, लङ्भ्यू बगान त बन्द पो छ भनेको, हामी त 2016देखि यता त कुनै खबरै आएको छैन भनेको त्यस्तो खालको त्यहाँबाट हामीले सुझाउ आयो।
ए अन्त
अनि त्यही हुँदै गर्दाखेरि चाहिँ अन्त लङ्भ्यू बगानबाट त केही पनि, फेरि यहाँको म्यानेजरको चाहिँ जुन चाहिँ डिजिटल सिग्नेचर नै थिएन रहेछ त्यहाँ।
ए
डिजिटल सिग्नेचर त कुनै पनि बगानमा म्यानेजर आइसकेपछि डिजिटल सिग्नेचर त चल्नु पऱ्यो नि, अन्त मात्रै त चल्छ सबैतिर। फेरि हाम्रो यो पिएफ ग्याजेटी कागजपत्र यो अफलाइन जाने मान्छेको फेरि रिसिभै हुँदैन हतपति, के हो अर्कोदेखि अर्को अर्कोदेखि अर्को थुप्रै समस्याहरू बताइदिइरहेको हुन्छ।
अच्छा।
खासमा चाहिँ यस्तो कुरा चाहिँ के हो त खासमा, त्यो कुरा चाहिँ हामी पनि जान्न चाहन्छौँ। खासमा त अगाडि त हुन्थ्यो नि त, अहिले चाहिँ एकदमै हुँदैन कि त्यस्तो कुराहरू। अन्त किन चाहिँ यस्तो भइरहेको छ? अरे आफ्नै पैसा निकाल्नु पनि धेरै झमेला है। अन्त 20देखि 25, 30, 35 लगभग त्यस्तो खर्च हुन्छ, जानु पऱ्यो, ओहोरदोहोर गर्नु पऱ्यो।
हो त।
सिधा सादालाई त साँच्चै नै यहाँ त नि मरेको मुसालाई बिरालोले खेलाएको बराबर नै गरिदिन्छ यहाँ लङ्भ्यू बगानमा। त्यस्तो भएर चाहिँ लास्ट इन्डिङै अब भने नि मैले, यो बैतरणी नै गर्नुपर्छ अब यो लङ्भ्यू बगानलाई चाहिँ। अब मेरो चाहिँ यो सोचाइमा बैतरणी भनेको कि वार कि पार, कि मऱ्यो मऱ्यो कि बाँच्यो।
क्युआर।
अब कि मऱ्यो भने चाहिँ श्रमिकले उठाउँछ फेरि, अब काम गर्ने भनेको श्रमिक हो, अनि श्रमिकले उठाउनु पऱ्यो।
हो।
मालिकले चाहिँ छोडिदेऊ निस्वार्थ, अब त्यहाँबाट म के लिन्छु भन्ने पनि आशा नगर। मालिकलाई यही छ सुझाउ, म यहाँबाट के लिन्छु भनेर पनि आशा नगर, किनभने उसले चाहिँ हाम्रो पिएफ खाइसकेको छ बगानको दाम जति चाहिँ। हाम्रो त 22-23 लाख करोड पुगिसक्यो, लाख पनि होइन करोड पुगिसक्यो। त्यतिले त यो लङ्भ्यू बगानै किनेको उसले 18 करोडमा, अन्त हामीलाई त 22-23 लाख रुपियाँ करोड पुगिसक्यो।
हो।
अनि त्योभन्दा माथि उसले त एग्रिमेन्ट गर्दै छोड्दै। पोहोरको साल एचपियुले डिस्कसन गरेर यताउता गरेर हाम्रो 52-53 लाख रुपियाँ चाहिँ त्यति चाहिँ हामीले पैसा पायौँ। कतिको ग्याजेटीको पैसाहरू कतिको क्लियर पनि भयो, कतिको पाएको पनि छैन अहिले बिचराहरू। अन्त बिचरा धाउँछ आउँछ, म्यानेजरलाई भन्छ, म्यानेजरले काल पर्सो डाल दूँगा 10,000 रुपियाँ 5,000 रुपियाँ सेलरी सिस्टम गरेर हालिदिन्छ।
ए
यहाँको स्थिति यस्तो भएर गएको छ। अब उहाँ दर्शकवृन्दहरूले श्रोतावृन्दहरूले के कस्तो सरसल्लाह सुझाउ दिनुहुन्छ है, हामी आशा पनि गर्छौँ।
यतिखेर भनेको तपाईँहरूले सुन्नुभयो लङ्भ्यू चिया कमानको जम्मै पीडा, लङ्भ्यू चिया कमानको अवस्था वर्तमान अवस्थासम्म कस्तो छ भन्ने कुरा। अब तपाईँहरूले यसलाई हेरेर के भन्न चाहनुहुन्छ त्यो सुझाव दिनुहोला। नमस्ते।